नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने सरकारको आवश्यकता हो कि बाध्यता भन्ने विषयमा आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। सामाजिक सञ्जालमाथिको नियन्त्रण गर्ने क्रममा सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको छ। विश्वव्यापी रूपमै युवाहरूमाझ लोकप्रिय रहेको टिकटक नेपाली युवाहरूमाझमा पनि निकै लोकप्रिय रहेको थियो, तर सरकारले हठात यसलाई प्रतिबन्ध लगाउने निर्णय गरेको छ। सरकार टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णयमा कसरी कुन अवस्थामा पुग्यो, आज हामी प्रधानमन्त्रीको कार्यालयबाट बुझ्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रशासनिक सल्लाहकार रामदीप आचार्य हुनुहुन्छ। उहाँ माओवादी केन्द्रको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र यसै गरी यो सरकारले गरेको निर्णयपछि अहिले समाजमा जुन खालको तरङ्ग आएको छ, जुन खालको राजनीतिक रङ लेपन गर्न खोजेको छ, यस सन्दर्भमा आज हामी अधिवक्ता हरि कट्टेलबाट पनि जान्ने प्रयास गर्नेछौँ। यो किन आवश्यकता थियो, कतै ठुला शक्ति राष्ट्रको यो खेलमा नेपाल बिचमा पो परिरहेको छ कि, यसलाई प्रतिबन्ध गर्दा खास नेपाललाई हुन्छ लाभ के? राजनीतिक नेतृत्वमाथि सामाजिक सञ्जालबाट चर्को आलोचना भइरहेपछि त्यो खेप्न नसकेर सरकारले यो बन्द गर्यो भन्ने पनि आरोप छ, के त्यो सत्य हो त? यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हवस्, धन्यवाद।
यसमा चाहिँ मिश्रित प्रतिक्रिया आइरहेको देखिन्छ कि कसैले ठिक भनिरहेका छन्, सरकारले एकदम सही डिसिसन गर्यो भनेको छ, कसैले चाहिँ यो सरकारले चाहिँ आलोचना खेप्न नसकेर यो बन्द गर्यो, यो गलत छ भन्ने पनि छ होइन। यहाँहरूले यसलाई अझ थप प्रश्न पार्नुहोला। म प्रधानमन्त्रीज्यूको प्रशासनिक सल्लाहकारज्यूबाटै, यहाँ युवा पनि हुनुहुन्छ, युवामा निकै लोकप्रिय छ भनिन्छ टिकटक होइन। यो प्रधानमन्त्री यो सरकारले चाहिँ सामाजिक सञ्जाल टिकटकलाई बन्द गर्ने निर्णय गरिसकेपछि आएको प्रतिक्रियाहरूलाई प्रधानमन्त्रीको कार्यालयले कसरी हेरेको छ?
धन्यवाद। यहाँले भने जस्तै टिकटकमाथि प्रतिबन्ध लगाइएपछिका प्रतिक्रियाहरूलाई सरकारले गम्भीरतापूर्वक नै लिएको छ। त्यसमध्ये सबैभन्दा धेरै समर्थन चाहिँ सरकारले ठिक गर्यो भन्ने छ, त्यसलाई पनि हामीले हेरेका छौँ। दोस्रो कुरा, सरकारले सदैव गलत गर्थ्यो त्यसकारण गलत गर्यो भन्ने एउटा प्रतिपक्ष मानसिकता छ। प्रतिपक्षले होइन कि प्रतिपक्षीय मानसिकता, किन सरकारले जे गरे पनि विरोध गर्नुपर्छ भन्ने मानसिकता छ, त्यसको विरोध छ। दोस्रो विरोध, पुराना नेताहरू काम लाग्दैनन्, अब नयाँ नेता आउनुपर्छ भन्ने बजारमा हल्ला छ। त्यसकारणले पुराना नेताले जे गरे पनि गल्ती छ भनेर बजारमा डङ्का पिट्नुपर्छ भन्ने छ, त्यसको पनि विरोध छ। तेस्रो विरोध कोबाट भएको छ भने अब यो व्यवस्था गणतन्त्र काम लाग्दैन, फेरि पुरानै व्यवस्थामा जानुपर्छ भन्ने इतिहासमा सेलाइसकेको व्यवस्थाका पक्षपातीहरूले पनि त्यसको विरोध गरेका छन्। आम रूपमा हेर्दाखेरि नेपाली जनसमुदायले यसलाई स्वागत गरेको छ। तर यसलाई स्वागत गर्यो भन्दै गर्दाखेरि यो प्रक्रियालाई कसरी लिनुपर्छ भन्ने बारेमा चाहिँ प्रविधि दुई धारे तरबार हो, यो एउटा खुकुरी जस्तै हो। तपाईँले आफ्नो घरायसी सामानमा प्रयोग गर्नुभयो, तरकारी काट्न प्रयोग गर्नुभयो, अरू काठ काट्न प्रयोग गर्नुभयो भने खुकुरीले तपाईँलाई सहयोग गर्छ। त्यसको सट्टा तपाईँले कसैको ज्यान लिने प्रयत्न गर्नुभयो, मान्छेमाथि हमला गर्नुभयो भनेपछि तपाईँलाई फोहोरमा झाक्न सक्छ। प्रविधि सदैव दुई धारे तरबारको रूपमा रहँदै आएको छ, त्यसलाई सदुपयोग र दुरुपयोग। हाम्रो नेपालको सन्दर्भमा प्रविधिमाथि नियन्त्रण कायम गरेर सुशासन कायम गर्ने भन्ने सरकारको मनसाय होइन। हामीले प्रयोग गरेको प्रविधिलाई सरकारले पहिलो प्रयत्न के गरेको थियो भने टिकटक त नेपालको उत्पादन होइन, फेसबुक अरू सामाजिक सञ्जालहरू पनि नेपालको उत्पादन त होइनन्, ती तपाईँले अघि भने जस्तै शक्ति राष्ट्रहरूका उत्पादन हुन्। विज्ञान प्रविधिको पहुँच पनि जससँग राजनीतिक र आर्थिक प्रभुत्व छ, विज्ञान प्रविधिको प्रभुत्व पनि उनैसँग छ। उनीहरूले उत्पादन गरेको सामग्रीलाई हामीले कसरी प्रयोग गर्नुपर्छ भन्ने सन्दर्भमा दुईवटा कुरा यहाँ आवश्यक थियो। एउटा, त्यसमा जे कन्टेन्टहरू राखिन्छ ती कन्टेन्टहरू ठिक छन् कि बेठिक छन् भन्ने बारेमा नेपाली जनता र नेपाल सरकारले जाँच पडताल गर्न पाउनु पर्थ्यो, त्यसको निगरानी गर्न पाउने, कतिपय सन्दर्भमा त्यो उच्छृङ्खल छन् भने त्यसलाई हटाउन पाउने। र दोस्रो भनेको नेपालको कानुन अन्तर्गत रहेर तिनीहरूले कर तिर्न पर्ने। यो दुईटा कुरामा सरकारले गरेको प्रयत्न टिकटकका सन्दर्भमा असफल भयो। उहाँहरूले नेपालमा आफ्नो शाखा कार्यालय राख्ने, जनताका उजुरीहरूलाई सुन्ने र नेपालमा कर तिर्ने दुईटा काम गर्न तयार नभएपछि मात्रै सरकारले प्रतिबन्ध लगाएको हो।
ए, म यसमा फेरि जान्छु है, किन बन्द गर्यो भन्ने पनि यहाँले भन्नुभयो होइन, कर नतिरेपछि भनेर। अधिवक्ताज्यू, यसमा धेरैले बन्द गरेको ठिक छ, थोरैले मात्रै प्रतिपक्षी मानसिकता राखे, जो असली प्रतिपक्ष त होइन, मानसिकता मात्रै प्रतिपक्ष हुनेहरूले चाहिँ यसको विरोध गरेको भन्ने प्रधानमन्त्रीको कार्यालयको बुझाइरहेछ। यहाँको बुझाइ के हो?
अब हाम्रो आचार्यजीले भनेका कुरामा मेरो धेरै लामो र धेरै यो रिजिड टाइपको टिप्पणी छैन यसमा।
सही गरेको ठिक?
उहाँले भनेको तथ्याङ्क सोलोडोलो रूपमा, तथ्याङ्क र सन्दर्भ दुइटै सोलोडोलो रूपमा त्यो पूर्ण रूपमा झुट छ है। एउटा मिश्रित प्रतिक्रिया जुन हामीले अहिले सामाजिक सञ्जाल मार्फत नै हेर्छौँ, टिकटक बन्द गर्ने कुरा ठिक थियो वा बेठिक थियो भन्ने कुरा, त्यसमा टिकटक बन्द गर्ने कुरा चाहिँ ठिक थियो, सरकारले गरेको जुन यो निर्णय छ यो निर्णय चाहिँ अच्छा थियो भनेर बढी चाहिँ त्यो हामीलाई प्रशंसा आइरहेको छ भनेर उहाँले भन्नुभयो, त्यो गलत छ। म पनि यही सामाजिक सञ्जालभित्रै यो हरेक मान्छेहरू जोडिएका छन्, त्यो हेर्दाखेरि मिश्रित छ, त्यसमा अधिकांश चाहिँ टिकटक बन्द गर्नुहुन्थेन, यसलाई नियमन गर्नुपर्थ्यो भन्ने प्रतिक्रिया छ, त्यो सकि नै हाल्यो। अर्को कुरा, यो प्रतिपक्ष चाहिँ होइन, यो प्रतिपक्ष मानसिकताले चाहिँ यो निर्णयलाई चाहिँ विरोध गरेको छ भन्ने खालको कुरा गर्नुभयो। यो भनेको के हो भन्दाखेरि अहिले त्यहाँ उहाँले एउटा कुरा खोलिसक्नुभयो। अघि तपाईँले प्रश्नको पृष्ठभूमिमा एक दुईवटा कुरा बताउनु भएको छ। यो शक्ति राष्ट्रको टकरावको कारणले गर्दाखेरि कतै हामी पनि, हाम्रो सरकार पनि केही गर्नको लागि वा नगर्नको लागि बाध्य भएको त होइन भन्ने कुरा त्यो एउटा आशंका छ। यो आफैमा चाइनिज एप्स भएको कारणले गर्दा र अधिकांश युरोपियन कन्ट्रीहरू र अब त्यसलाई अन्यथा हुँदैन होला भन्दाखेरि यो शक्ति राष्ट्र अमेरिकाको अधीनस्थ रहेका देशहरू भन्छु म चाहिँ। त्यो अधीनस्थ कसरी रहेका छन् भनेर अहिले यहाँ व्याख्या गर्नु पऱ्यो भनेदेखि लामो समय जाला, तपाईँको समयको लिमिटेसनभित्र नभइएला। आफ्टर अल मैले के भने भन्दाखेरि अमेरिकन राजनैतिक र कूटनैतिक नीतिको अधीनस्थ रहेका देशहरूको करिब करिब 16-17वटा देशहरू रहेछन्। ती देशहरूमा र अमेरिका स्वयंमा यो टिकटक ब्यान्ड गरिएको छ है। र यो एप्स चाहिँ चाइनिज प्रडक्ट हो, चाइनिज उत्पादन हो। अब हाम्रो अहिले रहिरहेको सरकार पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहिरहेको सरकार र पुष्पकमल दाहाल प्रचण्ड स्वयं धेरै अगाडिदेखि नै उहाँका अभिव्यक्तिबाट र व्यवहारबाट पनि है यो हामी चाहिँ इन्डो पश्चिमासँग चाहिँ कम्फर्टेबल हुनुपर्छ भन्ने किसिमको मानसिकता र त्यो उहाँको अभिव्यक्तिको कारणले गर्दा कतै अघि तपाईँले प्रश्नको पृष्ठभूमिमा पनि भन्नुभयो त्यो कम्फर्टेबल बन्न खोज्नु भएको हो कि भन्ने एउटा आशंका थियो। अर्को कुरा उहाँले यो चाहिँ खोल्नु नि भयो, यो प्रतिपक्ष चाहिँ होइन है भन्नुभयो, त्यो प्रतिपक्ष भनेको नेकपा एमाले हो। अब अहिले नेकपा एमालेसँग चाहिँ रुष्ट रहेर दुर्गा प्रसाईको जुन एउटा स्ट्रगल भइरहेको छ है, अभिव्यक्तिको स्ट्रगल भइरहेको छ त्यो त्यसमा चाहिँ यो टिकटक मार्फत अलिकति बढी लान्छना दुर्गा प्रसाई पक्षका मान्छेहरूले त्यो जे जे छ टिकटक मार्फत बढी फ्लो गरेको कारणले गर्दाखेरि कति त्यो प्रतिपक्षले पनि सरकारलाई दबाब दिएको कारणले हो कि। अब अर्को कुरा उहाँले भनेको चाहिँ त्यो चाहिँ झुट निराधार कुरा भन्नुभयो र यो चाहिँ लाचारीपन पनि देखियो सरकारको तर्फबाट। मैले व्यक्तिगत रूपमा इन्डिकेट गरिरहेको छैन आचार्यजीलाई, यो सरकारको तर्फबाट लाचारी देखियो। यो कर नतिरेको कुरा गर्नुभयो। यो टिकटक आफैमा मैले how far I know, मैले थाहा पाएअनुसार टिकटक आफैमा दर्ता छैन। नेकपा माओवादी जो अहिले सरकारमा छ र पटक पटक यो 16-18 वर्षको समयावधिमा सबभन्दा बढी सरकारमा रहने, चाहे नेतृत्व तहमा होस्, सरकारको नेतृत्व तहमा होस्, चाहे केही मन्त्रीहरूको भागबन्डा लिएर होस्, सबभन्दा बढी सरकारमा रहने पार्टी हो। अहिले आएर त्यो त सरकारमा भएर मात्र देखिँदैन, तथापि ऊ सरकारमै छ है भने अहिले आएर हठात रूपमा यो दर्तै थिएन, कर नै तिरेको थिएन भनेर भन्नु चाहिँ यो एउटा लाचारी हो। यो अर्को कुरा ठुलो भ्रमपूर्ण झुट हो यो। त्यस कारणले गर्दाखेरि हो यो दर्ता नभएको कुरा सत्य हो, how far I know, मैले सुनेअनुसार दर्ता नभएको सत्य कुरा हो। र 18 वर्षदेखि नेकपा एमाले के अरे माओवादी जिम्मेवार पार्टीको तहबाट र सरकारमा पटक पटक रहेको तहबाट अहिले आएर मात्र आँखा देख्ने अनि 17-18 वर्षको पिरियडमा चाहिँ टिकटक यो त राजनीति चेतना हुनुपर्छ नि, त्यो दललाई त राजनीति चेतना हुनुपर्छ नि त, भने कि मसँग चेतना शून्य थियो भन्नु पऱ्यो। त्यसैले यो कर नै तिरेको रहेनछ, त्यसैले अहिले थाहा पायौँ भन्ने तरिकाबाट जुन अब आचार्यजीले भन्नुभयो यो चाहिँ सरासर झुटो हो। चाहिँ के हो भन्दाखेरि यो तिनवटा कुरा हो यो टिकटक बन्द गर्नेमा। एउटा प्रतिपक्षको दबाब वा शक्ति राष्ट्रहरूको टकरावको कारणले गर्दाखेरि कम्फर्टेबल नेपालको कम्फर्टेबल सरकार बाध्य भएको। तेस्रो कारण के हो भन्नुहुन्छ भन्दाखेरि यो टिकटक यो अरू पनि छन् यस्ता किसिमका सामाजिक सञ्जाल त फेसबुक लगायतका अरू सामाजिक सञ्जालहरू पनि छन्, तथापि यो टिकटक बढी लोकप्रिय भएको र बढी हेर्ने भएको कारणले गर्दाखेरि राजनैतिक भ्रष्टाचारका अपराधका सबै लान्छनाहरू त्यसमार्फत, त्यो लान्छना मात्र होइन कतिपय तथ्यगत कुराहरू पनि त्यसमार्फत बढी सम्प्रेषण हुने देखिएको कारणले गर्दाखेरि त्यसबाट तर्सेर हो कि सरकार भनेर मलाई चाहिँ त्यो लाग्छ।
हो कि भन्ने आशंका भयो होइन।
हजुर
अब तपाईँको बुझाइमा चाहिँ छ नि, जस्तो उहाँले भन्दाखेरि चाहिँ यो चाहिँ धेरैले चाहिँ यो सही हो भनेर आएको छ, प्रधानमन्त्री कार्यालयको निष्कर्ष चाहिँ त्यो पुगेको छ, यो बन्द गरेको यताको निर्णय भनेको छ।
हजुर।
तपाईँको बुझाइमा यो टिकटक बन्द गर्ने निर्णयपछि सरकारले बढी ताली पाएको छ कि गाली पाएको छ?
मैले तपाईँलाई अगाडि पनि भने यो ताली र गाली मिश्रित नै छ, तर त्यसलाई चाहिँ सङ्ख्यामा अर्थात् त्यसलाई डाटामा हेर्ने हो भनेदेखि गाली बढी पाएको छ यो।
हजुर, यही कुरा चाहिँ रामदेव सर, यो चाहिँ अलिकति हामी यसलाई सत्य के हो पनि बुझाउन खोजिरहेका छौँ होइन, किन यो निर्णय पुग्यो त हामी भन्दैछौँ होइन। यो तपाईँले प्रधानमन्त्रीको कार्यालयमा बसेर, यहाँ त प्रधानमन्त्रीको निकट एउटा युवा नेता पनि हुनुहुन्छ, अलि अध्ययनशील चिन्तनशील भनेर यहाँले चिनिन्छ होइन, ताली पाएको छ कि गाली पाएको छ निर्णयपछि?
यसमा उहाँले वकिल साहबले राखेको कुरा, उहाँ न्यायालयमा बहस गर्नुहुन्छ होला, त्यहाँ चाहिँ उहाँहरूको तरिका के हुन्छ भनेपछि पूर्व मानसिकता, माइन्डसेट भन्ने हुन्छ कि। माइन्डसेट के हुन्छ भने तपाईँले क्रूर अपराध गरेको मान्छेको पक्षमा पनि बोल्ने वकिलको जिम्मा लिएर जानुभयो भनेपछि तपाईँलाई थाहा छ त्यो अपराध हो, तर तपाईँले त्यसलाई निरपराध घोषित गर्नको निम्ति, दलिल गर्नको निम्ति अनेकन फन्डा गर्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि यस्तो बौद्धिक बहसमा चाहिँ त्यो वान साइडेड माइन्डसेट लिएर आउनु हुँदैन, एकदम ओपन हुन पऱ्यो होइन।
हजुर।
त्यसमा मेरो कुरा के छ भने यो प्रविधि एक आयामी छ, तपाईँ अगाडि मात्रै बढ्छ होइन, यो पछाडि फर्किँदैन। यसका विकासका प्रक्रियाहरू हुन्छन्, यो सस्तो हुँदै जान्छ, यो आम जनसमुदायको पहुँचमा हुँदै जान्छ, यसले आफूलाई नवीकृत गर्दै जान्छ। र यो प्रविधि विकसित हुँदै जाँदाखेरि त्यो प्रविधि प्रविधिका लागि होइन, प्रविधि त मान्छेका लागि हो नि त। हाम्रा उहाँका पनि घरमा होला नि बच्चा बच्ची, आज उहाँका बच्चा बच्चीले स्कुल कलेजमा पढ्छन् कि मोबाइलमा समय बिताइरहेछन्। हाम्रो समाजमा रहेका युवाहरू, बेरोजगार महिलाहरू हामीलाई कुन समाजतिर लगिरहेछौँ? नेताहरूको, पूर्व राष्ट्रपतिको, पूर्व प्रधानमन्त्रीको फोटा टाँसेको छ अनि त्यो घरपालुवा जनावरसँग लगिदिएको छ। असहमत हुन सकिन्छ, असहमत हुने कुरालाई खण्डन कसरी गर्ने? वैचारिक खण्डन गर्ने, बौद्धिक खण्डन गर्ने, त्यसलाई अझ राम्रो गरेर आफ्नो जस्टिफाई गर्ने कि एक प्रकारले भन्ने हो भनेपछि कानुन विपरीतका गतिविधिहरू गर्दै जाने। यो साइटहरूलाई नियन्त्रण गर्ने, नियमन गर्ने बारेमा छलफल गर्ने कुरा यो नजन्मिँदै गर्नु पर्थ्यो भन्नुभयो उहाँले। टिकटक नजन्मिँदै गर्नु पर्थ्यो। युरोपमा औद्योगिक क्रान्ति भइसकेपछि 400 वर्षपछि त्यसका हाँगाबिँगाहरू नेपालमा आइपुगे, तर चिनमा उत्पादन भएको टिकटक 4 महिनाभित्र नेपालमा आइपुग्यो। यो समाजको तीव्रता हो। यो समाज हामीले हाम्रा बाबुबाजे जसरी हुर्किन्थे त्यो जमानामा हामी छैनौँ। एकैचोटि 92 वर्षको हजुरबा र 3 वर्षको नाति डिजिटल युगमा प्रवेश गर्यो। यसले पोजिटिभ र नेगेटिभ के प्रभाव पार्छ भन्ने बारेमा छलफल गर्नु पर्दैन समाजमा। त्यस कारणले गर्दाखेरि यो चियाको कपमा तुफान ल्याउने भन्छ नि, कोही शक्ति राष्ट्रको बिचमा, यो सबै कुरा उहाँले हावादारी कुरा गर्नुभयो। के हावादारी कुरा गर्नुभयो भने भर्खर मात्रै प्रधानमन्त्री चिन जानुभयो, चिनिया सरकारले, चिनिया कम्युनिस्ट पार्टीले, चिनिया नेताहरूले बिरलै दिने सम्मान दिनुभयो। चीन विरोधी भएर चीनले सम्मान गरेको हो, चीनसँग सूचना हुँदैन। त्यस कारणले गर्दाखेरि यो पूर्व मानसिकता, चीन विरोधी कि भारत विरोधी कि अमेरिका विरोधी भन्ने कुरा लघुतावासबाट माथि उठ्न पर्यो। पश्चिमकरणबाट पूर्वीयकरण हुँदैछ, विश्व एक ध्रुवीयबाट बहुध्रुवीय हुँदैछ। विश्वका महाशक्तिहरू भनेका हाम्रा छिमेकीहरू हुन्, लगभग 1.5 अरब जनसङ्ख्या भएका उनीहरूले विश्वलाई ड्राइभ गर्छन्, विश्वको झन्डै 40% जनसङ्ख्याको प्रतिनिधित्व गर्छन्। तपाईँ भारत विरोधी या चीन विरोधी मानसिकताबाट आजको विश्वलाई ह्यान्डल गर्न सक्नुहुन्न, तिनीहरूसँग सहकार्य गर्न सक्नुहुन्न। तपाईँ आफू पनि उठ्न पर्यो र उनीहरूसँग सहकार्य गर्ने स्तरमा पनि आफूलाई उठ्न पर्यो। उनीहरू दुनियाँले कसरी सोचिरहेको छ, उहाँ म तपाईँलाई भन्छु, उहाँले टिकटकको कुरा गर्नुभयो, उहाँ जानकार हुनुहुन्छ कि हुनुहुन्न? मित्रजीलाई मैले सोध्न के चाहन्छु भने अस्ति भर्खर बेलायतमा 4वटा शक्ति राष्ट्रहरूका बिचमा एउटा संयुक्त बैठक भएर उनीहरूले एउटा घोषणापत्र जारी गरे, चीन, अमेरिका, बेलायत र यही युरोपियन युनियन। उनीहरूले के घोषणा गरे भने आर्टिफिसियल इन्टेलिजेन्स एआईले भविष्यमा मानव जातिलाई डिस्ट्रोय गर्छ कि त्यसलाई कसरी सदुपयोग गर्ने हो। संसारका दुईटा सुपर पावरहरू एकै ठाउँमा बसेर साझा घोषणापत्र जारी गरे। कृत्रिम बौद्धिकताले सिङ्गो मानव जातिलाई समाप्त पार्ने हो कि? हामीले नै बनाएको हो नि त त्यो त। सबभन्दा प्रतिद्वन्द्वी भनेकाहरू एउटै थलोमा बसेर आगामी दिनमा हामीले सहकार्य गर्ने भन्दैछन्। चीन र अमेरिकाका राष्ट्रपतिहरू बस्दैछन् र उनीहरूको एउटा मेजर एजेन्डा के छ भने टेक्नोलोजी छ। बहस कहाँ गर्नु पर्यो भने आज मानव जाति कहाँ आइपुगेको छ, हामीले नै प्रयोग विकास गरेको, हामीले भने नेपालीले होइन, 8 अरब मानव जातिले त्यसका सर्वोत्कृष्ट मस्तिष्कहरूले, वैज्ञानिकहरूले प्रयोग गरे उत्पादन गरेको प्रविधि कतै मान्छेलाई दोस्रो दर्जाको बौद्धिक प्राणीमा धकेलेर कृत्रिम बौद्धिकताले हामीलाई शासन गर्ने हो कि? एटम बमले जति क्षति गर्छ एआईले चाहिँ पुरै सखा पारिदिन सक्ने हो कि?
भनेपछि टिकटकप्रति अहिले सरकार आत्तिएकै हो त?
आज यस मैले तपाईँलाई फेरि
यो आर्टिफिसियल इन्टेलिजेन्सले विश्व चाहिँ डराइरहेको अवस्था छ भन्नुभयो होइन? इयुदेखि अमेरिका, चीन एकै ठाउँमा बसेर त्यसबारे छलफल गर्दैछन्। अहिले चीनका राष्ट्रपति र अमेरिकी राष्ट्रपति क्यालिफोर्नियामा छलफलमा पनि लागिरहेका छन् होइन? सायद यो विषय प्रवेश नपाउला, तर कुनै न कुनै तहमा त यो विषयले पनि छलफल होला होइन? टिकटकले चाहिँ नेपालको सन्दर्भमा, नेपालको युवाको सन्दर्भमा, नेपालको जो उत्पादनमूलक शक्ति छ युवाहरू, त्यसलाई चाहिँ के यसले हानि मात्रै गरेको छ, यसले चाहिँ लाभ केही दिएको छैन?
तपाईँलाई मैले सम्झाएँ, यो दुई धारे तरबार हो भनेपछि हानि मात्रै दिएको भन्ने हुँदैन, त्यसका फाइदाहरू पनि छन्। त्यसका फाइदाहरू र हानिहरूको सन्दर्भमा हामीले गर्न समाजलाई कहाँ लैजाने भन्ने कुरा त हामीले नेपालीले गर्ने कुरा।
हानि बढी छ कि लाभ बढी छ त?
तपाईँले भन्नुहोस्, दुईवटा उत्पादन छ कि, एउटा सिलिकन भ्यालीको उत्पादन छ, अर्को चाहिँ चिनिया उत्पादन छ। उनीहरूले सिलिकन भ्यालीको काउन्टर भन्दैछन्, तर जेसुकै भने तापनि के छ भने उनीहरू आफै जो उत्पादन गरिरहेका छन्, चीन स्वयंले पनि कसले हेर्ने र कसले हेर्न नपाउने भन्ने कुरा नियमन गर्छ। चीनले सबैलाई छाड्दैन, आफूले उत्पादन गरेका सामग्री। अमेरिका स्वयंले पनि कति उमेरसम्मकाले के के सामग्री हेर्ने भन्ने कुराको नियमन गर्छ। संसारका अरू राष्ट्रहरूको बारेमा सामाजिक सञ्जाल तपाईँले हेर्नुभयो भनेपछि अफिसियल टाइममा कसले प्रयोग गर्ने, कुन उमेरसम्मले कसले प्रयोग गर्ने, कुन पेसाले कसले प्रयोग गर्ने। यदि त्यो गर्न सकेनौँ भनेपछि हामीले उत्पादन गर्दै जाँदा यो त प्रयोगद्वारा सिद्ध हुने कुरा हो। प्रयोग गर्दै जाँदाखेरि तपाईँले राम्रो हुँदै गयो भने झन् प्रयोग गर्दै जाने, यसले समस्या पैदा गर्यो भनेपछि त्यसलाई चाहिँ नियमन गर्दै जाने र झन् सुधार्दै जाने।
अब तपाईँहरू सुधारको पक्षमा कि यसलाई टोटल्ली बन्द गर्ने नै पक्षमा हो?
हामी टिकटकसँग किन शत्रुता छ र? टिकटकसँग के दुश्मनी छ र?
नसुधारिकन किन बन्द त उसो भए?
सरकारले धेरै राउन्ड त्यसको प्रयास गरेको छ, आन्तरिक हिसाबले धेरै राउन्ड मिटिङ पनि भएको छ, त्यसका कन्टेनरहरू आएका छन्, उच्छृङ्खल कन्टेनरहरू आएका छन्, परिवार एकै ठाउँमा बस्नै नमिल्ने अश्लील कन्टेनरहरू आएका छन्।
नियमन गर्नलाई कानुन चाहिन्थ्यो,
तपाईँ टिकटक मोबाइल खोलेर हेर्नुभयो भनेपछि परिवारका आमा बा दाजुभाइ दिदीबहिनीहरू बसेर हेर्नै नमिल्नेहरू छ। समयको पुरै दुरुपयोग पनि भएको छ, त्यो आफ्नै ठाउँमा छँदैछ। यसलाई कन्ट्रोल गर्ने, नियमन गर्ने, टिकटक मात्रै होइन, म ध्यान दिएर भन्छु, सामाजिक सञ्जाललाई नियमन गर्ने बारेमा आत्तिको कुरा होइन। संसारका सबै वस्तुहरूले तपाईँले बनाउनु भयो, तपाईँले गाडी बनाउनु भयो, नियमन गर्न पुलिस बनाउनु भएको छैन। तपाईँले ड्राइभिङ लाइसेन्स छ कि छैन, तपाईँले मादक पदार्थ सेवन गर्नुभयो कि गर्नु भएन, तपाईँले सिट बेल्ट बाँध्नुभयो कि बाँध्नु भएन, पुलिसले हेर्दैन। तपाईँले बनाइदिएपछि छाडा छोडिदिने। स्वतन्त्रता भनेको नाङ्गै हिँड्न पाउने कुरा हो।
तर बन्द नै किन भन्ने छ नि, प्रतिबन्ध नै किन?
स्वतन्त्रताको अर्को पार्टमा के हुन्छ भने दायित्व भन्ने हुन्छ, कर्तव्य भन्ने हुन्छ। सँगसँगै हरेक नागरिकले, संसारभरिका सबै मान्छेले प्रयोग गर्छ। स्वतन्त्रता र दायित्व भनेको एउटै सिक्काको दुईटा पाटा हो। तपाईँले त बाथरुममा त नाङ्गै नुहाउन पाउनुहुन्छ तपाईँ, तर सडकमा नाङ्गै हिँड्न त पाउनुहुन्न नि त।
त्यसकारण टिकटक बन्द गरेको निष्कर्ष।
त्यो नियम नै हो।
फेरि आउँछु अधिवक्ताज्यू, यहाँ त अदालतलाई सुझाव दिने, न्यायाधीशहरूलाई सुझाव दिने होइन, प्रधानमन्त्रीको कार्यालयको बुझाइहरू छ, किनभने प्रशासनिक सल्लाहकारले विश्वको आँकडाहरूलाई अध्ययन गरेरै सुझाव दिएर यो आएको हुन सक्ला होइन?
हजुर हजुर।
उहाँले भनेकोमा के समाजको लागि टिकटक बढी हानिकारक, आक्रामक देखिरहेकै थियो, यसलाई चाहिँ अहिले नै समयमै नियन्त्रणको लागि प्रतिबन्ध नै लगाइयो, त्यसकारण यो ठिक छ,
होइन, यस्तो छ, उहाँको कुरा आफैमा विरोधाभासपूर्ण छ। उहाँले के भन्नुभयो भन्दाखेरि यो प्रविधि भनेको दुई धारे हतियार हो होइन, दुवैतिर धार हुन्छ, लाभ पनि छ हानि पनि छ भन्ने खालको कुरा गर्नुभयो।
लाभ पनि छ हानि पनि छ भन्नेमा।
तर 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 मूलत हतियार उत्पादन चाहिँ ठिक छ भन्नुभयो, दुईतिर धार छ तर त्यो हतियार उत्पादन चाहिँ आवश्यक छ भन्ने खालको कुरा गर्नुभयो।
अब लाभ बढी कि हानि बढी भन्नेमा चाहिँ
अब उहाँले चाहिँ के गरिदिनु भयो यहाँ अहिले भन्दाखेरि त्यो हतियार उत्पादन ठिक छ पनि, मैले किन कन्ट्रोभर्सी छ उहाँको कुरा भन्दाखेरि हतियार उत्पादन चाहिँ आवश्यक छ, समाजको लागि आवश्यक छ, तर त्यसका फाइदा र बेफाइदा दुइटै छन् भनिरहँदाखेरि त्यो हतियार उत्पादन नै बन्द गरिदिनु भयो कि उहाँले। हतियार उत्पादन बन्द गर्ने होइन कि, यस सुन्नु न, हतियार उत्पादन होइन ठिक छ, उत्पादन कहीँ भएको होला, त्यसलाई हामी यहाँ उत्पादन नै सम्झ्यौँ, त्यो प्रयोगमा ल्याउनै बन्द गरिदिनु भयो।
त्यो त नेपालमा मात्रै हो, हतियार बन्द गर्ने उत्पादितलाई प्रयोगमा ल्याउन चाहिँ निषेध गरिदिनु भयो।
आखिरी त्यो हतियार त प्रयोग हुनुसम्मको कुरालाई उहाँले ठिकै मान्नुभयो, प्रयोग आवश्यक छ समाजको लागि भन्नुभयो। हो, प्रयोग आवश्यक छ भनेदेखि त्यसलाई नियमनतर्फ लाग्नु पर्थ्यो, बन्द गर्नेतर्फ जानु हुँदैन थियो भन्ने मेरो धारणा। अब एउटा कुरा, अर्को कुरा के हो भन्नुहुन्छ भन्दाखेरि यो अब म पनि IT विज्ञ चाहिँ होइन, आइटीको विद्यार्थी म पनि होइन, सायद आचार्य सर पनि होइन होला, तर यो टिकटक बन्द भनेर जुन सरकारले अमेरिकामा अर्थात् अरू त्यो पश्चिमा देशहरूमा र इभन भारतमा, हाम्रो छिमेकी देश भारतमा पनि छ, तर त्यहाँ पनि टिकटक प्रयोगकर्ताहरूले प्रयोग गरिरहेका छन्। यो भिपिएन टर्बो एप्स मार्फत त्यो प्रयोग गरिरहेका छन्। र मैले एकजना आइटीको स्टुडेन्टसँग, विज्ञ चाहिँ होइनन् तर आइटीको धेरै जानकारी राख्नेसँग मैले यो बारेमा सोधेको थिएँ, सक्छ त नेपाल सरकारले के हो यो के गर्न खोजेको भन्दाखेरि अमेरिकाले सकेको छैन, जबकि संसारको सबभन्दा ठुलो प्रविधिमा त्यो पहुँच राख्ने त्यस्तो शक्ति राष्ट्र उसले आफैले सकिरहेको छैन। टिकटक चाइनिज एप्स हो, तर त्यहाँ पनि प्रयोग भइरहेको छ। भारतले बन्द त गर्यो, तर भारतका अहिले हामी त छिमेकी देश भएको कारणले गर्दाखेरि मेरै तपाईँको झन्डै झन्डै 200-300 साथीहरू छन् है भारतका, भारतीय साथीहरू, त्यहीँको नागरिकहरू, उनीहरू टिकटक प्रयोग गरिरहेको छ भनेपछि त्यो नसकेर हो। त्यसैले यो एक प्रकारको इन्फर्मेसन टेक्नोलोजीको दृष्टिकोणले हेर्दाखेरि कम्प्लेक्स म्याटर्स हो। अब गर्नु पर्थ्यो के भन्दाखेरि उहाँले भन्नुभयो यो समाजमा चाहिँ संस्कृति, परम्परा, असभ्यता, असभ्य भाष्य त्यो सृजना हुँदै गयो टिकटक मार्फत। त्यो टिकटक भन्ने एप्स मार्फत मात्रै त्यो भाष्य सृजना भएको छैन र त्यो संस्कृति परम्परा र अहिले सँगै परिवारमा बसेर हेरेर त्यो त फेसबुकमै छँदैछ नि होइन, त्यो त तपाईँको युट्युबमा छ, हरेक एप्समा त्यो छ।
युट्युबमा पनि छ,
त्यसैले यो टिकटक बन्द गर्नुतर्फको सरकारको अघि तपाईँले प्रश्नको पृष्ठभूमिमा भन्नुभएको थियो सुरुमा, आवश्यकता हो कि बाध्यता हो? म त यो बचपना निर्णय देख्छु, न यो आवश्यकता हो न बाध्यता हो। उहाँले अब अघि मलाई भन्नुभयो अदालतमा उहाँहरूले त जसरी पनि बहस त्यसरी पाइँदैन, उहाँलाई त्यो जानकारी नभएको होला, त्यसरी जे पातै बहस गर्न पाइँदैन अदालतमा। अदालत त्यसरी जे पातै बहस गर्ने थलो हो भनेदेखि त अदालतको यो गरिमा कहाँ रहन्थ्यो र रहँदैन थियो, त्यो पाइँदैन। मैले उहाँलाई नम्रतापूर्वक त्यो निवेदन गरेँ। तर राजनीतिमा चाहिँ त्यो मैले भन्नु पर्दैन। तपाईँ हरेक बालबच्चाले के भन्छ भने शाब्दिक लफाजीले यो तपाईँको विगत लामो समयदेखि हरेक विषयवस्तुलाई ढाकछोप गर्दै आउने, अनि त्यो तथ्य सूचाङ्क दृष्टान्तमा लगेर ट्याली गरेर हेऱ्यो भनेदेखि केही कुरा नमिल्ने। जस्तै अहिले यहाँ मैले भन्थेँ यो न आवश्यकता हो न बाध्यता हो, केही पनि होइन। गर्नु पर्थ्यो के हो त भन्दाखेरि अहिले उहाँले भन्नुभयो यो यसले अब एक प्रकारको छाडापन ल्यायो, अर्थात् हाम्रो जुन पूर्वीय दर्शन पूर्वीय संस्कृतिको विरुद्धमा ती किसिमका सामग्रीहरू उत्पादन भए टिकटक मार्फत, त्यसले समाजलाई चाहिँ एक प्रकारको विकृतितर्फ लग्यो र बालबच्चाको उदाहरण पनि दिनुभयो। त्यो चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि टिकटकको तपाईँको त्यो जसको जे अकाउन्ट छ, जुन अकाउन्ट छ, त्यो अकाउन्ट होल्डरले, त्यो प्रयोगकर्ताले दुई चारजनालाई जसले त्यस्तो किसिमको सामग्रीहरू बाहिर ल्याउँछ, तिन चारजनालाई त्यो कारबाही सजाय गरिदिने हो भनेदेखि अघि नै उहाँले भनेको यो हतियार नै बन्द उत्पादन बन्द गर्नु पर्थेन कि मान्छे सजग भएर आउँथ्यो, ए त्यो कारबाही हुँदो रहेछ भन्ने हुन्थ्यो। त्यसैले नियमन गर्नु पर्छ, मैले सकिहालेँ,
जसले चाहिँ अश्लील कन्टेन्ट राख्छ त्यसलाई चाहिँ कारवाही गर्ने।
सकिहाल्नु पर्थ्यो। अब अर्को दृष्टिकोण म तपाईँलाई यहाँ भनिदिउँ, अब अहिले आएर त उहाँहरू कानुन मान्न थाल्नुभयो होइन, तर ध्वंसको राजनीति गर्नुभयो नि त उहाँहरूले त होइन। अहिले त अब सभ्य निर्माण गर्नुपर्छ भन्नेतिर लाग्नु भएको छ, कुनै जमानामा पुरै ध्वंस गर्नुपर्छ भन्ने लाइनमा हो र त्यो फ्ल्यासब्याकमा गएर त्यो भिडियो क्लिपहरू हेऱ्यो भनेदेखि थाहा भइहाल्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ त्यो ध्वंसको राजनीतिको पक्ष र हिंसाको राजनीतिको पक्षमा होइन। अब यो उहाँहरूले यो सरकारले गरेको निर्णय बचपना किन छ भन्दाखेरि उहाँ त सरकारको सल्लाहकार वा प्रधानमन्त्रीको सल्लाहकार, कतिजना हुनुहुन्छ त्यहाँ सल्लाहकार, धेरैजना हुनुहुन्छ सल्लाहकार, उहाँ प्रशासनिक प्रशासन सम्बन्धी सल्लाह दिनुहुँदो रहेछ उहाँले। अब उहाँले के सल्लाह दिनुभयो, यो तपाईँको सरकारमा बसेर संविधानको यसरी ठाडो उल्लङ्घन गर्न पाइँदैन।
संविधानको कहाँ उल्लङ्घन भयो यहाँ?
यो संविधानको तपाईँको धारा 19लाई हेर्नुभयो भनेदेखि है, धारा 19लाई हेर्नुभयो भनेदेखि त्यसमा यो संविधानको उल्लङ्घन भएको छ।
त्यहाँ टिकटकलाई ब्यान गर्नु हुँदैन भनेको छ र?
टिकटक भन्नु परेन नि त, टिकटक भन्नु परेन, कुनै पनि विद्युतीय सञ्चार माध्यम भनेको छ। विद्युतीय सञ्चार माध्यमलाई बन्द गर्दाखेरि, बन्देज लगाउँदाखेरि कानुन अन्तर्गत रहेर, अर्थात् कानुन बनाएर, अर्थात् कानुनले मात्र, कानुनसम्मत तरिकाले मात्र त्यो बन्देज लगाउन पाइन्छ। त्यो पनि शर्तसहितको कन्डिसनल छ त्यहाँ। त्यो कन्डिसनल भनेको के हो भन्दाखेरि कुन कुन अवस्थामा बन्द लगाउने, सार्वभौम सत्ताको विरोधमा खिलाफमा केही कुरा हुन गयो भनेदेखि, देशको परम्परा, धर्म, संस्कृति, जाति विद्वेष फैलिने किसिमको केही काम हुन गयो भनेदेखि हो, त्यो सरकार जस्तो एउटा संस्थाले त्यो जस्टिफिकेसन जनतालाई नदिकन म फेरि टिकटक हुनैपर्छ भन्ने होइन।
त्यो त प्रधानमन्त्रीले स्वयं भन्नुभएको छ त। यो निर्णय सार्वजनिक गर्दा स्वयं सरकारका प्रवक्ता सञ्चार मन्त्री रेखा शर्माले पनि भन्नुभएको छ, नेपाल सम्मतको समयमा प्रधानमन्त्रीज्यूले सार्वजनिक समारोह मार्फतै देशमा उच्छृङ्खलता बढायो, अराजकता बढायो, त्यसकारण नियन्त्रण जरुरी भएकोले हामीले प्रतिबन्ध लगाइदियौँ।
ठिक छ, माने त मैले, ठिक छ, जस्टिफाई उहाँले गर्नुभयो, त्यसो कुन कानुन बमोजिम गर्नुभएको थियो?
जस्टिफाई।
एउटा तपाईँ मैले गरेका हरेक काम कुराहरू, एउटा नागरिकले गरेको हरेक काम कुराहरू कानुन सम्मत हुनुपर्ने, अनि यो बन्द गर्ने निर्णय कुन कानुन, नेपालको प्रचलित कुन कानुनले बन्द गर्न दियो त? कि सुन्नु न,
नेपालको प्रचलित कानुन भने चाहिँ नेपालमा दर्ता भएर सञ्चालित संस्थाहरू भन्ने हो सञ्चार माध्यम, तर यो त नेपालमा दर्ता छैन।
अब सुन्नु न, कि यो अध्यादेश मार्फत ल्याउनु पर्थ्यो हो। त्यसो हो भनेदेखि यो त एरर खोज्नु पर्यो सरकारले। यत्तिका लामो समयदेखि अनुमति नलिकन यस्ता सङ्घ संस्थाहरू तपाईँको यी, अब यो प्रसङ्ग आइहाल्यो, तपाईँको एनसेल भन्ने हाम्रो जुन कम्पनी छ नि, यो यसले त्यो हेलो गर्ने अनुमति मात्रै लिएको छ, मैले सरकारको सल्लाहकार पनि हुनुहुँदो रहेछ, विनम्रतापूर्वक यो जानकारी पनि रहोस्, भोलिदेखि कारवाही प्रक्रियामा गयो हुन्छ है। एनसेलले हेलो भनेर जुन हामी फोन डायल गर्छौँ नि, त्योभन्दा अरू केही पनि अनुमति लिएको छैन। तर यसले के के गर्छ? डाटा पनि यसले सञ्चालन गर्छ, इन्टरनेट पनि यसले सञ्चालन गर्छ, आइएसपी लगायतको र त्यो डाटा ब्याङ्कहरूमा त्यो कारोबार रकमका कारोबार ट्रान्जेक्सन गरिदिने त्यो सफ्टवेयर समेत यसले आफैले सञ्चालन गरिरहेको छ। भनेपछि त्यो कुराको जानकारी मैले एउटा निवेदन के गरेको भन्दाखेरि यस्ता कुराको जानकारी उहाँहरूले भर्खर मलाई थाहा भयो, भर्खर जानकारी आयो, त्यस कारणले भन्न त्यो सुहाउने विषयवस्तु हो र मैले अहिले जानकारी दिएँ।
भनेपछि कानुन विपरीत सरकार गयो भन्ने यहाँको निष्कर्ष।
कानुन विपरीत सरकार गयो र त्यो सञ्चार सम्बन्धी जुन अधिकार छ संविधानको धारा 19 को र त्यसको उपदफा 3 ले कानुन विपरीत यो बन्देज लगाउन पाइँदैन भनेर रिजिडली त्यो खम्बीर रूपमा त्यसले व्याख्या गरिसकेको छ। त्यो धाराले, त्यो संवैधानिक व्यवस्था हो। त्यसैले सरकार आफैले यो संविधान विपरीत हुने गरी यस्ता निर्णय गरोस्, केही छैन, तर संविधान त गरोस्।
तर
र यो अघि भनेको यो दुई धारे हतियार जुन भनिएको छ, यो हतियारै बन्द गर्ने काम गर्नु हुँदैन। अहिलेको तपाईँको यो टेक्नोलोजीले उहाँहरूलाई त्यो दिँदैन, यसैले यो बचपना निर्णय हो त्यो।
हस्, यो छोटो विश्राम लिएर त्यसपछि फेरि जोडिन्छु। दर्शकवृन्द, विषयान्तर कार्यक्रममा आज हामी सामाजिक सञ्जाललाई नियन्त्रण गर्नु सरकारको बाध्यता हो कि आवश्यकता हो, कतै ठुला शक्ति राष्ट्रको चलखेलमा नेपालमा टिकटकमाथि प्रतिबन्ध लगाउन प्रचण्ड नेतृत्वको सरकार बाध्य भएको त होइन, हामी जान्ने प्रयास गरेका छौँ। यो विषयमा छलफलको लागि आज हामीसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रशासनिक सल्लाहकार रामदीप आचार्य, जो माओवादी केन्द्रका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, र अर्का अतिथिमा हामीसँग अधिवक्ता हरिप्रसाद कट्टेल हुनुहुन्छ। उहाँ खोजी सत्य र न्यायको अभियानका एकजना अभियन्ता पनि हुनुहुन्छ। उहाँहरूसँग छोटो विश्रामपछि फेरि थप प्रश्न पार्ने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। सामाजिक सञ्जाल, त्यसमा पनि टिकटक, विश्वव्यापी रूपमा युवाहरूमाझ निकै लोकप्रिय एउटा सञ्चारको माध्यम सामाजिक सञ्जाल। तर नेपालमा अहिले युवाहरू जसरी टिकटकमा झुम्मिन्थे आफ्नो मोबाइलमा या ल्यापटपमा या कम्प्युटरमा, यसबाट चाहिँ समाजलाई क्षति पुग्ने भयो, यसले उच्छृङ्खलता बढाउने भयो, अराजकता बढाउने भयो भनेर सरकारले यो निर्णयका साथ टिकटकमाथि प्रतिबन्ध लगाएको छ। र त्यो सरकारको निर्णयपछि मिश्रित प्रतिक्रियाहरू आइरहँदा यो सही छ कि गलत भन्नेमा फरक फरक विचारहरू आइरहेछ। सही चाहिँ के हो त? अब हामी सभ्य समाज निर्माणको लागि टिकटकलाई नियमन गर्ने या नियन्त्रण गरेर त्यसलाई बन्द नै राखिरहने हामी थप छलफल गर्ने प्रयास गरेका छौँ। यहाँहरूलाई पुनः स्वागत छ। म यहाँबाट सुरु गर्छु। कतिपय यो समाचारका फुटेजहरूलाई चाहे भिडियोमा या अनलाइनहरू या मिडियामा हेर्ने हो भने सरकार आत्तिरहेको छ, प्रचण्ड नेतृत्वको सरकार, त्यो पनि ठुलो क्रान्ति गरेर बन्दुकै बोकेर आएको सरकार, सामान्य टिकटकमा आएका फुटेजहरू या त्यसमा आएका दुर्गा प्रसाई जस्ताका अभिव्यक्तिहरूलाई लिएर यो लोकप्रिय रहेको युवाहरूमा र खास गरी सबै दलहरूले पनि यदि यसलाई चाहिँ सही सदुपयोग गर्ने हो भने चुनाव चाहिँ खर्चिलो नभइकन सस्तोमा प्रचार गर्न सक्ने एउटा प्लेटफर्म पनि भयो र युवाहरूलाई चाहिँ रोजगार गर्ने लाखौँ डलर पनि कमाइरहने हजारौँ आम्दानीका स्रोत पनि भएका जो चाहिँ आइटीसँग नलेज राख्छन् युवाहरू, यो कमाइ गर्ने थलो थियो। नेपालको आफ्नै उत्पादन नभए पनि टिकटकले त्यो प्लेटफर्म एउटा दिएको थियो र आफ्नो चाहिँ सिर्जनाहरू त्यसबाट पस्किने र एकदम मोफसलमा रहेका गाउँ दूरदराजकाहरूले पनि टिकटकमा आफ्नो मोबाइलबाट टिकटकमा आएपछि केन्द्रको ध्यान आकर्षण हुने र त्यसलाई चाहिँ आफ्नो बिजनेसलाई विस्तार गर्न सहज प्लेटफर्म थियो भनेर भनिन्थ्यो होइन। तर हठात सरकारले बन्द नै गरिदियो। यहाँहरूलाई अलिकति यो हतार भयो या अलिक पछुताउनु पर्ने अवस्था छ कि भन्ने लाग्छ कि लाग्दैन?
पछुताउनु पर्ने अवस्था छैन। अघि वकिल साहबले भन्नुभयो म त्यस्तो क्रान्तिबाट आएको होइन, मलाई त्यो क्रान्तिबाट आएकोमा गर्व छ। यदि त्यो क्रान्ति नगरेको भए ज्ञानेन्द्रको नारकी हिरासतमा सम्पूर्ण सामाजिक सञ्जालहरू र मिडियाहरूबाट एउटा देश नै जेलमा बसेको अवस्था थियो। माघ 19 सम्झिनुहोस्, त्यो जेलबाट हामीले मुक्त गरेको हो। स्वतन्त्रताको एउटा आवाजलाई बुलन्द गरेको हामीले हो। हिजो त्यति बेला जति बेला ज्ञानेन्द्र शाहले माघ 19 गर्यो, संयोगले म त्यति बेला डोटीमा थिएँ र त्यति बेला हाम्रो आफ्नै एउटा रेडियो थियो। सम्पूर्ण राज्यका सञ्चार माध्यमहरू प्रतिबन्ध लगाइएको बेला पनि हामीले जनयुद्धकालमा रेडियो सञ्चालन गरेर जनतालाई त्यो स्वतन्त्रताको आभास दिएका थियौँ, सूचना दिएका थियौँ। त्यस कारणले गर्दाखेरि दुनियाँका सबै अमेरिकी स्वतन्त्रता सङ्ग्राम भन्नुहोस्, भारतीय स्वतन्त्रता सङ्ग्राम, फ्रान्सेली क्रान्ति भन्नुहोस्, चिनिया क्रान्ति भन्नुहोस्, रसियन क्रान्ति भन्नुहोस्, दुनियाँका जति धेरै ठुला सभ्यताहरू छन्, चाहे आजको अफ्रिकाको कुरा गर्नुहोस्, नयाँ ढङ्गले अगाडि बढ्दैछ, ती कुनै न कुनै समाज व्यवस्थाबाट गुज्रिएका छन्, ती क्रान्तिबाट गुज्रिएका छन्। त्यस कारणले गर्दाखेरि यो समाजको नियम हो।
हामी त्यो नियममा हिँडेका हौँ। त्यस कारणले गर्दाखेरि त्यो नियमबाट हेर्दाखेरि सामन्ती दासताका कानुन पनि नमान्ने हो त। कुनै कानुन नमान्ने समाजलाई अराजकता लिने त हामीले भनेको होइन। अझ उन्नत कानुनको लागि हामीले त संविधान सभा भन्यौँ, त्यो संविधान सभाले दुई दुईचोटि निर्वाचन गरेर कानुन बनायो होइन। जनयुद्धकालमा हामीले क्रान्ति गर्दाखेरि पनि झन् राम्रो जनताको आफ्नै कानुनको लागि राजा महाराजहरूले दिने कानुन नमान्ने भने हो कि जनताले बनाउने कानुन त नमान्ने भने। त्यसकारण म तपाईँलाई भन्दैछु, त्यसले थप स्वतन्त्र, उहाँले जुन संविधानको व्याख्या गर्दै हुनुहुन्थ्यो, हामीले लडेर क्रान्तिबाट ल्याएको संविधान सभाले बनाएको संविधान जनताका प्रतिनिधिले बनाएको कानुन हो, त्यो राजा महाराजाले टिका लगाएको कानुन होइन।
तर चीनले बनाएको टिकटक माओवादी सरकारले नेपालमा किन बन्द गरायो?
त्यसका बारेमा माओवादी पार्टीलाई पनि सरकारलाई पनि राम्रो एका छ, जनताको हित नै सर्वोच्च हित हो।
तर कार्यान्वयन गरेन नि त, उल्लङ्घन गर्यो भन्ने आरोप लाग्यो।
सुन्ने, त्यसलाई कार्यान्वयन गर्ने त जसको रगत बगेको छ, जसले पसिना बगाएको छ, जसमा लगानी छ त्यसमा होइन, त्यो व्यवस्थालाई जोगाउनु, त्यसका बारेमा अझ पैरवी गर्नु, त्यसलाई अझ मलजल गर्नु, त्यसलाई समृद्ध गर्नु त हाम्रो आफ्नै ड्युटी हो नि त। त्यस कारण चिन्ता लिनु पर्दैन, त्यो कानुन सम्मतै हुन्छ। त्यसमा उहाँले स्वीकारिसक्नुभयो, तपाईँले अघि भनिसक्नुभयो, मैले थप दोहोऱ्याउनु परेन। हामीले जे उत्पादन गरिरहेका छौँ, म तपाईँलाई भन्छु, सामाजिक सञ्जालहरू दुई धारे तरबारका बारे पनि मिसयुज गर्नु पऱ्यो, गलत व्याख्या गर्नु परेन, सही सही व्याख्या गर्नु पऱ्यो। सही व्याख्या यो हो कि यो जनताको प्लेटफर्म हो एक। दोस्रो कुरा के हो भने, यो त भनिसकेँ मैले, जनताको प्लेटफर्म हो, यसको प्रकाशक पनि आफै हो, यसको सम्पादक पनि आफै हो, यसको रिपोर्टर पनि आफै हो र यसको पाठक पनि आफै हो। तर त्यसको के, त्यो एउटा नियमसङ्गत नहुँदाखेरि, त्यसले आफैलाई अवेरनेस नगर्दाखेरि, जनतालाई त्यो जागृत नगर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ अन्जानमा पनि त्यहाँ गल्तीहरू हुन्छन्। तपाईँले अहिले भइरहेको छ, पोहोरदेखि चोर बाटोमा डुलिरहेको थियो, अहिले चोर समातिस् भनेर गाली गर्न पाउनुहुन्छ वकिल साहबले होइन? पोहोरदेखि डुलिरहेको थियो चोर, अहिले समात्यो त फेरि अझै पनि चोरलाई खुल्ला नै छोड्ने नीति हो, त्यो होइन। तपाईँले के कुरामा ध्यान दिनुहोस् भने यिनीहरूको उत्पादन जहाँ शक्ति राष्ट्रहरूले गरिरहेका छन् हामीसम्म आइपुगेको छ, ती हाम्रा समाचारका साधकभन्दा पनि 90% तिनीहरू विज्ञापनमा चल्छन्। टिकटक मात्रै होइन, जो सामाजिक सञ्जाल प्लेटफर्महरू प्रयोग गर्छन् व्यापारका माध्यम बढी हुन्, खबरका माध्यम कम हुन्। अब व्यापारमा के हुन्छ भने नाफा घाटा हुन्छ, सेन्सर किन हुँदैन भन्ने बारे पनि छलफल चल्नु पऱ्यो कि होइन। अब त सुरु भएको छ, यत्रो ठुलो डिबेटले त मलाई त लाग्छ समाजलाई त नयाँ ठाउँमा लिन्छ, राम्रै ठाउँमा लिन्छ। टिकटकको मात्रै होइन, फेसबुक पनि हो, ट्विटर पनि हो, युट्युब पनि हो, इन्स्टाग्राम पनि हो, अरू सामाजिक सञ्जालहरू पनि हो। नेपालको हितमा त प्रयोग गर्नु पऱ्यो नि त होइन। त्यसकारण हामीले टिकटकसँग मात्रै दुश्मनी साधेको भन्ने कुरा होइन। टिकटक बढी देखियो, आत्तिनु पर्ने के छ र? राजतन्त्रलाई टिकटकले फालेको पनि होइन, राजतन्त्रलाई टिकटकले ल्याउने पनि होइन, होइन?
हो, मैले यसमै जानु खोजेको थिएँ।
त्यो कुतर्क किन गर्ने? त्यो टिकटक नभएको कारण राजतन्त्र गएको हो र?
हजुर, अब यसमा चाहिँ राजनीतिक भन्दा पनि अझ म युवासँग जोड्छु यही टिकटकलाई लिएर। तपाईँ युवा नै हुनुहुन्छ, युवाकै सन्दर्भमा तपाईँ चिन्तनशील, किनभने तपाईँ विद्यार्थी फाँटबाट राजनीति गर्दै अहिले केन्द्रीय सदस्य हुँदै तपाईँको सुप्रिमो कमान्डर पुष्पकमल दाहाल प्रचण्डको प्रशासनिक सल्लाहकारै हुनुभयो, त्यो पनि युवा फाँटबाट होइन। अहिले टिकटक बन्द भएपछि अधिकांश युवाहरू चाहिँ बढी आक्रोशित देखिन्छ, बढी बुढाखाडाहरू हामीले चलाएको थिएन त्यही भएर ठिक छ हाइसन्स भएको छ भन्ने छन् नेतृत्व तहमा पनि, त्योभन्दा बाहिर पनि होइन। युवाहरूले चाहिँ मेरो लाखौँको कमाइ सरकारले रोजगारीको अवसर पनि दिएन, म खाडी मुलुकमा जानुभन्दा म स्वदेशमै बसेर चिनले बनाइदिएको एप्सबाट म नेपालमै बसी बसी आफ्नो भिडियोहरू राखेर आफ्ना सिपहरूलाई चाहिँ बजारमा सेयरिङ गरेर कमाइरहेको थिएँ। मलाई राज्यको नेपाल सरकारले दिने रोज जागिरले भन्दा पनि ठुलो आम्दानी यसबाट हुन्थ्यो, तर अब बन्द हुने अवस्था आयो भनेर बिलोन गर्ने युवाहरू पनि धेरै छन्। त्यो युवाको आवाजलाई तपाईँ युवा नेतृत्व हुनुहुन्छ, कसरी जवाफ दिनुहुन्छ चित्तबुद्धि गरेर?
त्यसमा राम्रो पाटो थियो त मैले भनिसकेँ। त्यसमा दुई धारे भन्ने बित्तिकै त्यहाँ हरेक पक्षको राम्रो र नराम्रो हुन्छ,
तर तपाईँको निर्णयले त उनीहरू त आघात भयो नि उनीहरूलाई त।
आघात हुँदैन। हामीले छलफल के गरिरहेछौँ भनेपछि नियमन गर्ने, नियमन कति हदसम्म गर्ने? जब समाजलाई विशृङ्खलित बनाएछ र पुरै डिसअर्डरमा लिन्छ भनेपछि त तपाईँ नियमन गर्ने अन्तिम अस्त्र भनेको त प्रतिबन्ध हो। तर यसमा नेगोसिएसनका सम्पूर्ण ढोकाहरू बन्द भयो त कहीँ भनेको छैन, संवादका सम्पूर्ण ढोकाहरू बन्द भयो भनेको पनि छैन, टिकटकसँग दुश्मनी साधेको पनि भनेको पनि छैन। उहाँले भने जस्तो कुनै शक्ति राष्ट्रको छाता ओढेर अर्को शक्ति राष्ट्रको विरुद्ध लाग्ने भन्ने कुरा यो सरकारको नीति पनि छैन, व्यवहारमा पनि त्यो सिद्ध हुँदैन सर, छैन।
तर यसमा चाहिँ छ नि अलिकति प्रधानमन्त्री प्रचण्डज्यू चाहिँ आरोप लगाउने अरे, प्रतिपक्षी होइन प्रतिपक्षीको मानसिकता, यहाँकै शब्दलाई मैले साभार लिएँ, भारतसँग र अमेरिकासँग बढी कम्फर्टेबल बन्नको लागि उहाँ जे पनि तयार गर्न तयार हुनुहुन्छ। त्यसकारण चीनमा उत्पादन भएको एप्स जसलाई अमेरिकाले रुचाइरहेको थिएन तर नेपालीहरूले बढी बढ्दो लोकप्रियता थियो, तर प्रचण्ड त्यसमा पनि कम्प्रोमाइज गर्न सक्नु सहज हुनुभयो, निर्णय गर्नुभयो क्याबिनेटबाटै, त्यो चाहिँ अमेरिकालाई नै खुसी पार्नु हो भन्छन्।
त्यस्तो हाम्रो पुरानो लघुतावासबाट हामी मुक्त हुनु पऱ्यो कि मैले भने अब तपाईँले चाहे पनि नचाहे पनि, म एकदम फ्याक्ट कुरा भन्दैछु, चाहे पनि नचाहे पनि यो शताब्दीको मध्यसम्ममा विश्वको सुपर पावर पश्चिम रहँदैन।
विश्वको सुपर पावर पूर्व रहन्छ। पूर्व रहने भनेको त सम्पूर्ण आँखाले, तपाईँले टेक्नोलोजीको आँखाबाट हेर्नुहोस्, अर्थशास्त्रीय आँखाबाट हेर्नुहोस्, समाजशास्त्रीय आँखाबाट हेर्नुहोस्, ओभरअल आँखाबाट हेर्दाखेरि के देखिन्छ भने त्यसको शक्ति त पूर्वमा सर्छ नै सर्छ। दुनियाँलाई हामीले यो बहस गरे पनि, हामी सत्तामा भए पनि नभए पनि त्यो विश्वको शक्ति केन्द्र सर्नबाट हामी रोक्न सक्दैनौँ। शक्ति केन्द्र सर्ने भनेको त चीन र भारतमै हो। अनि तपाईँ यो देश त सार्न सक्नुहुन्न, दुई छिमेकीसँग त तपाईँ मिलेरै सम्बन्ध बनाउनुपर्छ र अहिले भइरहेको शक्ति राष्ट्रसँग पनि तपाईँ दुश्मनी साध्न सक्नुहुन्न। भनेपछि हाम्रो राम्रो परराष्ट्र नीति भनेको त के हो भने सन्तुलित हाम्रो परराष्ट्र नीति हो। कोही कतै ढल्केको, कसैको चाकरी गर्ने, कसैको निन्दा गर्ने परराष्ट्र नीति त होइन। अहिले प्रधानमन्त्रीजीले सबै भारतमा पनि जानुभयो, चीन पनि जानुभयो, अमेरिका पनि जानुभयो, संयुक्त राष्ट्रको महासचिवलाई यहाँ निम्ता गरेर भ्रमण पनि गराउनु भयो। यो सबैको मनसाय के हो भनेपछि हाम्रो परराष्ट्र नीति भनेको न्युट्रल हो। हाम्रो परराष्ट्र नीति भनेको नेपाललाई प्राथमिकतामा राखेर निर्धारित हुन्छ भन्ने मानसिकता राख्यो भनेपछि नेपालको हित हुन्छ। हेर्नुहोस्,
यो टिकटक चाहिँ परराष्ट्र नीतिसँग पनि जोडिएको छ।
परराष्ट्र नीतिसँग जोडिएको छैन, यो हाम्रो आन्तरिक मामिला हो।
परराष्ट्र नीतिलाई बलियो बनाउनलाई टिकटक बन्द गरे हो कि
सामाजिक सञ्जाललाई नियन्त्रण नियमन गर्नको निम्ति सरकारले निर्देशिका बनाएको छ र त्यो अध्यादेश मार्फत कानुन मार्फत त्यो अगाडि आउँदैछ। त्यसकारण यो टिकटकमा मात्रै सीमित छैन। ओभरअल हाम्रो समाजलाई सही ढङ्गले गभर्न गर्ने बारे हो। सत्तापक्ष गठबन्धनका दलहरू, प्रतिपक्ष दलहरूसँग, राजनीतिक दलहरूसँग, अन्य विज्ञहरूसँग प्रधानमन्त्रीले परामर्श गरिराख्नु भएको छ।
यहाँलाई लाग्छ लाग्दैन? जस्तो चिनमा जता हावा लाग्छ नेपालका कम्युनिस्ट पार्टीहरूको झन्डा पनि त्यतैपट्टि हलिन्छ भन्थे, तपाईँहरू पनि चिनलाई अलिकति आस्थाको हिसाबले, निकटताको हिसाबले बढी लिनुहुन्छ होइन। चिनमा उत्पादन भएको एप्स जो नेपाली युवाहरूमा पनि लोकप्रिय थियो टिकटक, त्यसलाई चाहिँ बन्दै गर्नुभयो, सोसाइटीलाई चाहिँ यसले अलिकति नेगेटिभ वेमै लान लाग्यो भन्नुहुन्छ। तर अमेरिकाले उत्पादनको गरेको एप्पलको साधनहरू खुलेआम बिक्री छन्, त्यो पनि नेपालीहरूले धान्न नसक्ने त्यति धेरै महँगो छ, त्यतापट्टि छैन। तर टिकटक चाहिँ जो ग्रामीण दूरदराजका पढेका नपढेकाहरूले पनि सहजै बुझ्न सक्ने, सहजै व्यापार गर्न सक्ने, आफ्नो चाहिँ त्यसलाई चाहिँ राम्रो एकदमै सहज प्लेटफर्म थियो, त्यसलाई चाहिँ किन निषेध कम्युनिस्ट सरकारले भन्ने के?
त्यो तपाईँले दुईवटा गलत कुरा गर्नुभयो। यो एप्पल भाँडो र अनि त्यसपछि एप्स प्रविधि, त्यसमा राखेको प्रविधि फरक फरक कुरा हो। भाँडोमाथि सरकारले कुनै पनि के गरेको छैन। चिनमा उत्पादन भएका भाँडो पनि आइरहेछ, भारतमा उत्पादन भएको पनि आइरहेछ, अमेरिकामा पनि, जापानबाट। भाँडोमा त सरकारले कुनै नियन्त्रण गरेको छैन नि।
हजुर,
भाँडो के प्रयोग गर्ने, हामीले कुन कुन भाँडो प्रयोग गर्ने, तपाईँले सामसुङ प्रयोग गर्नुहुन्छ कि कोरियाको होइन, तपाईँले हुवावे प्रयोग गर्ने उत्पादन गर्ने हो कि तपाईँले होइन एप्पल प्रयोग गर्ने हो कि, सरकारले त्यसमा कहीँ डिसिसन गरेको छैन नि, कुनै हस्तक्षेप गरेको छैन।
भनेपछि त्यसलाई जोड्न मिलेन।
सामाजिक फेरि दोहोऱ्याउँछु, तपाईँले जोड दिएर, सामाजिक सञ्जाललाई नियमन गर्नको निम्ति सरकारले प्रोसेस अगाडि बढाइराखेको छ। पश्चिमबाट चलेका पनि सबै राम्रा, त्यसले केही पनि विकृति ल्याएको छैन होइन, त्यो चिनबाट चलेकोले पुरै विकृति ल्यायो भनेर मैले कहीँ भने? हाम्रो नेपालको होइन त
नभनिकनै बन्द हुनुले त त्यो निष्कर्षमा पुगेछ यो सरकार भन्ने त बुझिन्छ नि।
सामाजिक सञ्जाललाई नियमन गर्नको निम्ति त्यो त सत्तापक्ष प्रतिपक्ष सदनमा त्यो प्रक्रिया चलिरहेको छ। एउटा कानुनी प्रक्रिया पुरा गरिसकेपछि त्यो आउँछ होइन। तर टिकटकले दुईवटा कुरा गरिदियोस्, दुईवटा कुरा गरिदियो भनेपछि त्यसमा कोही टाउको सरकारको दुख्दैन।
ल के के गर्नु पर्यो टिकटकले?
त्यसको शाखा कार्यालय नेपालमा हुन पर्यो, नेपालमा भएका उजुरीहरूको सुनाइ हुनु पर्यो, टिकटकका बारेमा भएका उजुरीहरू,
त्यो भयो भने यो प्रतिबन्ध खुल्छ,
र नेपालमा कर तिर्न तयार हुनु पर्यो।
त्यति भएपछि खुल्छ होइन।
सरकारले चाहेकै त्यति हो त, त्यसपछि त कुनै करको दायरा मात्रै, फेरि तपाईँले अगाडि नकटाउनुहोस्।
भनेपछि करको दायरामा ल्याउनलाई टिकटकलाई अहिले प्रतिबन्ध। यो हस्, करको अधिवक्ताज्यू, मैले तपाईँलाई निष्कर्षमा ल्याउन सजिलो होस् भनेर सरकारको तर्फबाट, प्रधानमन्त्री कार्यालयबाट मैले यो बुझ्ने प्रयास गरेँ होइन। नेपालको कार्यालय नभएको कारण, करको दायरामा नआएको कारण टिकटकलाई बन्द गरे हो। टिकटकसँग हाम्रो दुश्मनी छैन या चिनले उत्पादन गरेको त्यो एपसँग हाम्रो दुश्मनी छैन सरकारको भनेर उहाँले क्लियर कट गर्नुभयो होइन। यसमा भन्नु थप्नुपर्ने त छैन होला। यसबाट नेपालीहरूले चाहिँ के लाभ लिइरहेका थिए, यो चाहिँ किन चाहिँ बन्द गर्नु हुन्थेन भन्नेमा चाहिँ तपाईँको तर्क आएन। बन्द गर्यो यो गलत भन्ने मात्रै आयो होइन।
होइन,
यो यसकारण चाहिँ सही थियो, त्यसकारण बन्द गर्नु हुँदैन भन्नेमा चाहिँ तपाईँको तर्क के हो बुझाइ?
तपाईँले अगाडि अलिकति पृष्ठभूमिमा पनि भनिसक्नु भएको छ। यो पहिलो कुरा त मनोरञ्जनको साधन बनेको थियो। त्यो मनोरञ्जन चाहिँ केही पनि होइन, त्यो मनोरञ्जनको साधनको रूपमा चाहिँ यसलाई प्रयोग गर्न नपाउने भन्ने तर्क कसैको हो भनेदेखि मैले त्यसमा केही भन्नु छैन होइन। एक अर्को यो अघि तपाईँले भनेको कतिपय युवा युवतीहरूले यसलाई चाहिँ एउटा व्यावसायिक प्लेटफर्मको रूपमा पनि यसबाट अर्थोपार्जन गर्ने काम पनि गरिरहेका थिए र यहाँ उद्योग धन्दा सानोतिनो फर्म व्यवसाय, ब्युटी पार्लर लगायतका यस्ता पसलहरू अर्थात् सानो सानो व्यवसायहरू, फर्महरू सञ्चालन गरेका कतिपय युवा युवतीहरूले यसलाई एउटा विज्ञापनको माध्यम पनि बनाइरहेका थिए कि यसबाट विज्ञापन गरेर अनि आफ्ना सेवा तथा वस्तु बिक्री वितरण गर्ने, सेवा तथा वस्तुहरूलाई चाहिँ उपभोक्तासम्म पुर्याउने त्यो काम पनि गरिरहेका थिए र त्यो ठुलो सङ्ख्या रहेछ।
त्यो ठुलो सङ्ख्यामा रहेको युवा युवतीहरूको त्यो जुन व्यापार व्यवसाय छ, त्यो व्यापार व्यवसाय चाहिँ लाई चाहिँ यसले धराशायी गरायो एउटा। अर्को कुरा, मनोरञ्जनको साधनको रूपमा पनि त हामीले यसलाई मात्र होइन अरू धेरै चिजवस्तुहरूलाई मनोरञ्जनको साधनको रूपमा प्रयोग गर्न अनुमति दिएकै छौँ नि, भने यसलाई मात्र बन्द गर्नुपर्ने कारण चाहिँ खासै केही पनि थिएन। मैले अहिले तपाईँले सोधेको प्रश्नको उसमा चाहिँ यसको उपादेयता के थियो र यो राख्नुपर्ने भन्ने सम्बन्धमा चाहिँ यो एउटा व्यापार व्यवसायको लागि विज्ञापनको माध्यम बनाएको थियो र अर्थ उपार्जनको माध्यम पनि बनेको थियो र मनोरञ्जनको साधन पनि थियो। अब त्योदेखि बाहेक अहिले हाम्रो आचार्य सरले भनेको कुरा चाहिँ के हो भन्दाखेरि यो हामी कतैतिर पनि टिल्ट भएर उ गरेको होइन, होइन? र मैले त्यसलाई फेरि पनि दोहोऱ्याएँ, कतै टिल्ट भएको पनि होइन, यो ठिकै पनि छ भन्नुभयो, यो बन्द गर्ने हाम्रो नियत पनि होइन भन्नुभयो र नियमन गर्न खोजेको भन्नुभयो। नियमनै गर्न खोजेको भए पनि for the time being right now अहिले बन्द छ, यो आज त बन्द छ, अहिले मैले खोलेँ भने त बन्द छ भने त्यो धारा 19 को उपधारा 3 को प्रतिबन्धात्मक वाक्यांश छ। अघि मैले भनेको संविधानको, उहाँले संविधान कानुन हामीले ठुलो लडेर ल्याएको, त्याग बलिदानबाट ल्याएको संविधान, कहाँ राजाको संविधान, हामी कहाँ यस्तो गर्छौँ, हामी रक्षा गरिहाल्छौँ भन्नुभयो। रक्षा तपाईँको अनुकूलताले गर्ने हो, भोलि पर्सि गर्छु भन्न पाइने हो? त्यो संवैधानिक व्याख्या हो। एक दुई दिन पख है भन्न पाइन्छ? संविधानलाई 3-4 दिनको लागि मेरो अनुकूलतामा डिरेल गर्छु भन्न पाइन्छ? यो कुनै तर्क हो? त्यस्तै गरी धारा 17 को स्वतन्त्रताको अधिकार, त्यसमा पनि अभिव्यक्तिको स्वतन्त्रता छ त्यसमा हो, त्यो पनि म 2-4 दिन पछाडि अब म तिमीलाई मेरो अनुकूल भइसकेपछि तिमीलाई यो संवैधानिक अधिकार दिन्छु भन्न पाइन्छ? पाइन्छ। कसरी पाइन्छ भन्दाखेरि कि त अध्यादेश जारी गर्नु पर्यो उहाँले, कि होइन भनेदेखि कानुन बनाउनु पर्यो। अब दुइटै नगरिकन म मेरो योभन्दा ठुलो निरङ्कुशता र योभन्दा ठुलो अराजकताको कुरा गर्नुभयो, यो त सरकारी अराजकता हो। जनताबाट नागरिकबाट कोही कोही बेला अराजकपन देखिनु, अराजकता सृजना हुनु अर्को कुरा हो। सरकार स्वयंले अराजकता देखाए, मैले त्यसको दृष्टान्त यो शाब्दिक लफाजीमा होइन कि यो शब्द बोलेर ए पट्टट्टट्टट्ट यो मार्क्सवाद र लेनिनवाद बोलेर हुँदैन यहाँ। यो त के हो भने मैले दृष्टान्तसहित भनिदिएँ त। संविधानको धारा 17 तपाईँको अनुकूलतामा उल्लङ्घन गर्न पाइने हो त? संविधानको धारा 19 तपाईँको अनुकूलतामा उल्लङ्घन गर्न पाइने हो त? त्यसैले त यसलाई त प्रतिबन्ध लगाएको छ त, यो गर्न पाइँदैन भनेको छ त। हो, पाइने कुन अवस्था हो भन्दाखेरि कानुन सम्मत तरिकाले कानुन बनाएर पाइने हो। त्यसो भने देखाइदिनुहोस् कुन कानुन बनाउनु भयो। अब भन्नुभयो उहाँले पक्नुहोस् न 2-4 दिन पछाडि, 2-4 दिन चाहिँ पाइने हो त? त्यसो भए एकै घन्टा पाइने हो त संविधानको उल्लङ्घन गरेर चाहिँ? त्यसैले यो टिकटक अहिले यो धेरै लामो व्याख्या भयो सर यसको बारेमा, यो त्यत्रो विषय हो जस्तो मलाई लाग्दैन है। यो टिकटक तर के हो भने सरकारको निर्णय चाहिँ के बचपना छ, हो ठिक हो।
तर सरकारको निर्णयले परेको असरलाई त हामीले छलफल गर्नु पर्यो नि।
त्यसैले यो संविधानको यो टिकटक आफैमा त्यत्रो ठुलो गम्भीर विषयवस्तु म बनाउँदिनँ सर व्यक्तिगत रूपमा, तर सरकारले गरेको निर्णयबाट संविधान उल्लङ्घन भएको कुरा मैले अहिले तपाईँलाई तथ्यसहित भन्ने। त्यो संविधान चाहिँ 3-4 दिनका लागि, 1-2 महिनाका लागि होइन, 1 घन्टाका लागि, 1 मिनटको 1 सेकेन्डको लागि पनि सरकारले उल्लङ्घन गर्न पाउँदैन। त्यो अर्थमा उहाँले अहिले प्रस्तुत गरेका सबै धारणाहरू विरोधाभासपूर्ण छ, संविधान उल्लङ्घन गरेर यसो गर्न पाइँदैन।
हजुर आचार्य सर, यो टिकटक यो खासै ठुलो विषय त होइन, तर अहिले युवाहरूको सँग कन्सर्न भएको विषयलाई नछुँदाखेरि फेरि खालि नेसनल पोलिटिक्स, केपी ओलीले के भने प्रचण्डले के भने मात्रैमा छलफल गर्नु पनि सान्दर्भिक हुँदैन। युवाको समस्यालाई मैले यो टिकटकसँग जोड्न खोजिरहेको छु होइन। अब यो मैले सुरुमा पनि पृष्ठभूमिमा बनाएको छु अघि,
ए सुन्नु नि, यसो मेरो कुरा के छ भने कुतर्कको सहारा लिएर सत्यलाई ढाकछोप गर्नु भएन।
त्यो त अघि भनिहाल्नुभयो।
सुन्नु, त्यसमा के छ भने सामाजिक सञ्जाललाई नियमन गर्ने नेपालको निकाय, अथोराइज निकाय के हो? दूरसञ्चार प्राधिकरण, सञ्चार मन्त्रालय। सञ्चार मन्त्रालयले सबै कानुनी प्रक्रिया पुरा गरिकन उसले नियमन गरेको छ होइन।
यहाँ त सरकारले ल हठात बल्मी चाहिँ भन्ने छ।
अनि त्यसपछि त्यो संविधान उल्लङ्घनका होइन, कहीँ पनि नभएको हावा चलाएर त्यसपछि दुनियाँलाई भ्रमित बनाएर बेकुफ बनाउने काम त गर्नु भएन नि होइन। उहाँले अहिले नयाँ फन्डा ल्याएर आउनुभयो कानुन, मैले त अहिले यहाँ आउँदाखेरि कहीँ पनि देखाएको छैन होइन। सरकारले स्वतन्त्रताको हनन गर्यो भनेको होला, चीन विरोधी भयो, अमेरिकातिर ढल्क्यो भनेको होला, राजतन्त्र फर्काउनेहरूको आन्दोलनबाट डरायो भनेको होला। त्यस कारणले गर्दाखेरि बोल्न पाइन्छ भनेर जे पनि कुतर्क गरेर सत्यलाई ढाकछोप गर्न भएन होइन। उहाँले भन्नुहुन्छ यो चर्चा गर्ने विषय छैन भनेपछि चर्चा गरेको ओठ मुख सुकाएर फेरि सरकारको विरुद्ध तथान बोलेको बोले भन्नुहुन्छ त। त्यस कारणले गर्दाखेरि कुरा के छ भने यसलाई जनतालाई भ्रमित पारेर दुनियाँदारी गर्न केही जरुरी छैन। के जरुरी छ भने नियमन गर्न आवश्यक छ भन्नुहुन्छ, सामाजिक सञ्जालले विकृति ल्याएको छ भन्ने कुरा गर्नुहुन्छ होइन। पहिल्यै गर्नुपर्थ्यो, यो उत्पादनै भएदेखि यसमा समस्याहरू छ भनेर फेरि उहाँ भन्नुहुन्छ होइन। सपाट बोल्ने, कन्ट्रोभर्सी नबोल्ने मान्छेले त होइन पहिल्यैदेखि खतरा थियो, सरकार कहाँ आँखा चिम्लेर बसेको थियो भन्नुहुन्छ होइन। सरकारले फेरि यो स्टेप चाल्दाखेरि सरकारले किन स्टेप चाल्यो भन्छ, त्यहाँ कन्ट्रोभर्सी भन्ने हुँदैन।
हजुर, ढिलै भए पनि सरकारले समय यो सही गर्यो भन्ने।
सही गर्यो भन्न पर्यो।
हजुर
तपाईँले पहिले गर्थ्यो भन्ने निष्कर्षमा हुनुहुन्थ्यो भने त अहिले गऱ्यो सही गर्यो, ढिलो गर्यो किन ढिलो गरिस् भन्नुहोस् न बरु।
हजुर, यो आइहाल्यो। यो
त्यसकारण तपाईँले टिकटकका बारे धेरै छलफल गर्न, समाजलाई प्रभाव पारेको कारणले छलफल गर्न जरुरी भएको हो।
हो, हामी समाजसँगै जोडिएका छौँ, समाजसँगै युवासँग। अब भन्नुहोस्, टिकटकको नियन्त्रणपछि अहिले त सरकारले नियन्त्रण गरिरहेको छ, यो चलन चल्तीमा छैन होइन। अब अहिले टिकटक बन्द गर्यो, त्यो कारण पनि अब मिसन 2084लाई नै हो भन्छन्। अब 84को मिसनमा चुनावी प्रतिस्पर्धा नै हो दलीय रूपमा होइन। यो बुढाखाडाले नेतृत्व गरेका दलहरू यो सामाजिक सञ्जालमा त्यति अभ्यस्त छैन, त्यसकारण युवाहरूले अब हामीलाई चाहिँ सिद्धाउँछन् भनेर यो 79को चुनावपछि यो हरेक दलहरू चाहिँ छलफल छलफल गर्दै गर्दै अब बिस्तारै युवाहरूलाई कसरी हाम्रो कब्जाबाट कब्जामै राख्ने, अरूको कब्जामा हुन जान नदिने भनेर अब अहिलेलाई टिकटक बन्द गर्ने, त्यसपछि फेसबुक बन्द गर्ने, त्यसपछि मिडियाहरूमा अलिकति अङ्कुश लगाउँदै जाने सरकारको केही रणनीति छ?
राजनीति भनेको रहस्यमा हुँदैन। हेर्नुहोस्, राजनीति एजेन्डामा हुन्छ। आफ्नो विचार, दृष्टिकोण, कार्यक्रम जनतालाई भन्ने हो। जनताले अनुमोदन गर्यो भने राजनीति गर्ने हो, जनताले अनुमोदन गरेन भने किनारामा बस्ने हो। त्यसमा त्यो लम्बा चौडा गर्न जरुरी नै छैन। कोही पार्टी आइ नै हाल्छ, जनताले मत दिन्छ, बाकस खुल्ला थाप्ने हो होइन। अर्को कुनै पार्टीलाई जनताले मत दिन्छ भनेपछि त्यसलाई आत्तिएर हैरान गरेर दुनियाँदारी गरेर आजको लोकतन्त्रको युगमा त्यो कोही जरुरी छैन। त्यतातिर लाग्नुपर्ने, त्यता सन्देह लिनुपर्ने कुनै जरुरी छैन। ठिकै बेठिक आफ्नो एजेन्डालाई लिने हो। हामीले राखेको हाम्रो कन्सेप्ट जे छ त्यो प्रस्तावना जनताको बिचमा लिएर जाने हो। कोही साथीहरूले अर्को पार्टी दल खोलेर गइहाल्नुहुन्छ र उहाँको कन्सेप्ट जनताले मन पराइहाल्छ भनेपछि त यहाँ रोकेर गरेर केही काम छैन। त्यसका निम्ति त्यो राजनीतिक एजेन्डा, ती राजनीतिक पार्टीहरू, ती राजनीतिक लिडरहरू गलत छन् भनेर त हामी जनताको बिचमा भनौँला नि त आफ्नो एजेन्डा लिएर, होइन? त्यो युवा भनेको कसै ठेकेदार हो थोरै, होइन? कुनै एउटा नाउँ विशेषको पार्टीभित्र युवा हुने, अरू कुनै पार्टीभित्र युवा छैन भन्ने हुन्छ। काङ्ग्रेसमा युवा छैन, एमालेमा युवा छैन, माओवादीमा छैन। हामीले चाहिँ पुच्छर चेपेर होइन, त्यस कारणले गर्दाखेरि कुनै युवासँग कम्पिटिसन गर्नको निम्ति हामी पुच्छर लुकाएर हिँड्नुपर्ने, म नाक खुम्च्याएर बस्नुपर्ने, आफ्नो एजेन्डा जनताको बिचमा प्रस्तावना राख्न नसक्ने, त्यो कन्डिसन कहाँबाट पैदा भयो र?
तपाईँ आफै उदाहरण हुनुहुन्छ होइन? हजुर, ल त्यो चाहिँ तपाईँले ओपनै गर्नुभयो, प्रतिस्पर्धालाई खुला बाकस थाप्ने हो, जसले जसलाई हाल्छन् त्यसले जित्छ होइन। यो टिकटक बन्द अन्तिम होइन, प्रारम्भ हो। अब क्रमशः सामाजिक सञ्जाल सरकारले नियन्त्रण गर्छ, यो आशंका अलिअलि बढ्या जस्तो देखिन्छ।
सरकारले के होइन, आकाशमा के जाने, सबै खुल्लम खुला भनेको कुरा छलफल चल्यो, फिल्टर गर्ने, राम्रो चिजलाई प्रमोट गर्ने। मैले भने कि म तपाईँलाई भन्छु, विज्ञान र प्रविधिको यो तपाईँले विशेष नोट गर्नुहोस् कि यो एक आयामी छ, यो अघि मात्रै बढ्छ, पछि फर्किँदैन के।
अब के नियन्त्रण हुन्छ?
यतिका बारेमा सरकार, म व्यक्तिगत हिसाबले म जानकारै छु होइन, साइन्स एन्ड टेक्नोलोजीले समाजलाई पार्ने भौतिक के अरे भविष्यमा पार्ने प्रभावहरू के हुन्छ, पोजिटिभ र नेगेटिभका बारेमा संसारका नामी साइन्टिस्टहरूले गरेका अनुसन्धानका बारेमा नजिकमा रहेर मैले पनि अनुसन्धान गरिरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँलाई सनक चल्यो, कोही सत्तामा भयो, कोही प्रतिपक्षमा भयो, कसलाई शासन गरिरहन मन लाग्यो भनेपछि यसलाई भत्काइदिन्छु भनेर भत्किँदैन। पहिला चल्थ्यो त्यस्तो। के अरे युरोपमा औद्योगिक क्रान्ति हुँदाखेरि मेसिन फुटाएपछि होइन काम सजिलो पाइएला कि भन्ने हुन्थ्यो। त्यस कारणले अहिले के छ भने यो कामको रोजगारीको पनि अन्त्य गर्दैन, काम पनि अगाडि बढ्छ, यसका विकल्पहरू पनि अगाडि आउँछन्। अहिले सरकारले राम्रो काम के गरेको हो भनेपछि अब ठुलो डिबेट गरिदियो, प्रत्येक घर घरमा डिबेट के गर्यो भने सामाजिक सञ्जाललाई गर्न हुने र गर्न नहुने। हिजो पनि म एउटा कार्यक्रममा थिएँ, त्यहाँ प्रतिपक्षी दलको साथी पनि हुनुहुन्थ्यो, उहाँले के भन्नु भने गर्नै पर्ने थियो भन्नु। म धेरै जसो साथीहरूले त के देख्छु भनेपछि नियमन त गर्नै पर्ने थियो, हामीले पनि सोचेको यही हो।
यो दलीय सहमतिमा यो निर्णय भएको हो,
प्रधानमन्त्रीले कन्सर्न राख्नुभएको दलका नेताहरूसँग
तर केही नेताहरूले चाहिँ बाहिर होइन भनिरहेछन् नि।
सार्वजनिक खपतको लागि
हजुर, अब भन्नुहोस्, यो टिकटक बन्द चाहिँ प्रारम्भ हो र अब क्रमशः अन्य सामाजिक सञ्जाल पनि बन्द हुन्छ भन्छन्।
बन्द भनेको छैन।
यो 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 आशंका यो काल्पनिक हो कि सत्यमा आधारित हो? तपाईँ त सत्यको खोजीमा, न्यायको खोजीमा हुनुहुन्छ।
यो यो हजुर हजुर, यो सत्य निकट नै छ जस्तो मलाई किन लाग्छ भन्दाखेरि उहाँले यो मार्क्सवादी शाब्दिक र भाष्य निर्माण गरेर शब्दजालबाट र यो शाब्दिक लफाजीबाट जति छोप्न खोजे पनि नयाँ इमर्ज भएर आएका राजनीतिक दलहरू युवाहरूको विकर्षण, पुराना दलहरूप्रति युवाहरूको विकर्षण र नयाँ दलप्रति युवाहरूको आकर्षण र यो कता कता अन्य दलहरू पनि सिर्जना भएर आउने र अहिले व्यवस्थामाथि नै चुनौती आइरहेको अवस्थामा है, त्यो व्यवस्थामाथि चुनौती आएको छैन भनेर उहाँले भनिहाल्नुहुन्छ। चुनौती आएको छैन भनेदेखि अतालिएर जम्मै हाम्रा 12 बुँदे का सहयात्री दलहरू चाहिँ सबै ठिकठाक ठाउँमा बस्नु पऱ्यो, तयारी अवस्थामा प्रतिकार गर्नु पऱ्यो भनेर अस्ति प्रधानमन्त्रीले बैठक राखिसक्नुभयो। त्यस कारणले गर्दाखेरि त्यसबाट टेरिफाई भएर यो सरकारले उहाँले भनेको एउटा कुरा सत्य हो, प्रतिपक्ष सहमत छ यसमा, खड्गप्रसाद ओली सहमत, शेरबहादुर देउबा सहमत, त्यो त प्रतिपक्ष होइन, उहाँहरूसँगै सत्ता साझेदार गठबन्धनकै प्रमुख घटक हो, लगायतका अरू दलहरू पनि यसमा सहमत। जो जो यो व्यवस्थाको हिमायती र यो अब अहिलेको उहाँहरूको खान्तेपिन्ते जुन छ यो खान्तेपिन्तेलाई चलाइराख्नुपर्छ, हाम्रो खान्तेपिन्ते दायाँ बायाँ होला है भन्ने मानसिकता भएका राजनीतिक दलहरू सहमत, त्योदेखि बाहेक अरू असहमत हो। अहिले सङ्ख्या तपाईँले हेर्नुभयो भनेदेखि त्यो बढोत्तरीमा गइसक्यो।
असहमतको पार्टी छ र
होइन, नयाँ इमर्ज भएर आएका राजनीतिक दलहरू र अहिले तपाईँको एउटा शक्तिको रूपमा अर्थात् यो व्यवस्थाको विरुद्ध स्ट्रगल गरिरहेका अन्य शक्तिहरू जो जो छन् तिनीहरू त योसँग त असहमत छन्। तर
त्यो भनेको के राप्रपा र रासोपा?
त्यो पनि हो। र अहिले दुर्गा प्रसाई नै भारी परिसक्यो नि अहिले त, होइन पार्टी होइन, मैले शक्ति भने नि त, एउटा समूह त हो नि त, दुर्गा प्रसाई नै भारी परिसक्यो नि है।
दुर्गा प्रसाई कुनै पार्टी होइन, कुनै व्यक्ति होइन।
त्यस कारणले गर्दाखेरि यो अहिले उहाँले नियमन जुन भन्नुभयो नि, मैले नियमन गर्नु हुँदैन भनेको र नियमन गर्नुपर्छ भनेको, र अघि उहाँले फेरि मलाई कुतर्क भन्नुभयो, कुतर्क चाहिँ उहाँले गर्नुभयो। मैले के भनेको भन्दाखेरि नियम बनाएर कानुन बनाएर गर्नुहोस् भनेको। त्यो कानुन बनाउने मैले भनेको होइन, संविधानले भनेको छ कि संविधानको तपाईँको धारा 19 मा छ, त्यसैले त्यसको अपव्याख्या गर्न पाइँदैन।
ल
उहाँ एक दिन पनि पाउनुहुन्न उहाँले कानुन नबनाइकन।
भनेपछि आशंका चाहिँ अन्य सामाजिक सञ्जाल पनि नियन्त्रणमा छ है।
त्यो त छ, त्यो त छ, त्यो छ।
अन्तिममा यहाँ के भन्नुहुन्छ, जस्तो भ्रम त धेरै देखियो होइन, सत्य के हो अझ खोज्न बाँकी नै भयो कि हामी सत्यको खोजीमा जाउँला। यहाँले भने सत्य मान्ने कि उहाँले भने सत्य मान्ने? तपाईँको आफ्नो तर्क छ, उहाँको आफ्नो तर्क छ होइन। भ्रममा धेरै नराखौँ भन्ने पनि हो कि राजनीति लुकेर गर्ने हो र खुला हुन्छ भनेर यहाँ भन्नुहुन्छ, तर राजनीतिक निर्णय या सरकारको निर्णय आउँदा त फ्याट्टा आउँछ नि त। संविधान आउँदा पनि जनताको सुझाव लिने भनेको थियो, जनताको सुझावमा त गएन। आखिर संविधान सभाभित्र टाउके नेताहरूले नै बसेर टाकटुक बनाए, जुन ग्रासरुटबाट आएको सुझावलाई पनि समेटेन भनेर स्वयं माओवादीका स्थायी कमिटीका सदस्यहरूले मसँगको धेरै इन्ट्रेक्सनमा भन्नुभएको छ।
34,000 सुझावहरू लथालिङ्ग बनाए।
हामी जनतामा जानै सकेनौँ, जाने चाहिँ भन्यो जान सकेनौँ भनेको छैन। त्यसकारण नेपालको सन्दर्भमा कहिलेकाहीँ राजनीतिक गतिविधि र निर्णयहरू पनि अपारदर्शी भए, सनकको भरमा भए भन्ने छ। कतै प्रचण्ड नेतृत्वको सरकारले पनि सनकको भरमा या हठात कुनै निर्णय नआओस्, त्यो चाहिँ अलिक पारदर्शी सुझबुझपूर्ण आओस्, ब्याक हुनुपर्ने अवस्था नआओस् भनौँ। तपाईँलाई एउटा रिफरेन्समा एउटा जानकारी पनि गराइरहँ। योभन्दा अगाडि 2075 सालमा पब्जी भन्नेलाई खेललाई बन्देज गरियो, सर्वोच्चमा हालेको एक साताभित्र त्यसलाई फेरि यो सरकारले यसलाई बन्द गर्न मिल्दैन भनेर आएको थियो। अब कतै टिकटकमा पनि परेको मुद्दामा सर्वोच्चले त्यस्तै फैसला गर्यो भने सरकार पारदर्शी या अग्रगामी भन्ने कि निरङ्कुश हुन खोज्दैछ भन्ने बुझ्ने, यसपट्टि हेक्का छ कि छैन सत्तापक्षलाई, प्रधानमन्त्रीको कार्यालयलाई?
होइन, यसमा पुरै हेक्का छ। सर्वोच्चले गर्ने फैसलालाई सरकारले मान्दिन कहिले पनि भनेको छैन, पहिलो कुरा। दोस्रो कुरा के छ भने दल खोल्न पाइयो, राजनीति गर्न पाइयो, नेता हुन पनि पाइयो, विरोध गर्न पनि पाइयो, होइन? चुनाव जितेर नेतै हुन्छु भने पनि हाम्रो वकिल साहबलाई पनि त्यसलाई कसैले रोकेको छैन, होइन? पार्टी खोलेर झन् ठुलो नेता मै शक्ति केन्द्र हुन्छु, मै नियमन गर्छु भन्न पनि पाइहाल्नुहुन्छ, होइन? त्यसमा केही छैन। दलीय प्रणालीमा के छ भने विरोध गर्ने, समर्थन गर्ने, होइन, त्यो त छुट छँदैछ। तर अहिले हामीले जाने भनेको कुरा के हो भने तपाईँले एक दुईवटा कोही दुर्गा प्रसाईको बारेमा बहस गरेर त केही समयको बर्बादी मात्रै, उनी माओवादी पनि थिए, उनी एमाले पनि थिए, अहिले राजावादी छन्, भोलि के वादी हुन्छन् उनलाई थाहा छैन, होइन?
अब काङ्ग्रेसमा जान पाइन्छ?
समाजका अस्थिर पात्रहरूले समाजलाई उसले ड्राइभ गर्छ र आति यो त लघुताभास हो के, हीन मानसिकता हो, होइन? लफाजी मार्क्सवादलाई मन नपर्न सक्छ नि त। मलाई मार्क्सवाद मनपर्छ, मार्क्सवाद सत्य हो भन्ने मलाई समाज विज्ञानको निम्ति नियम हो भन्ने लाग्छ। मार्क्सवाद खत्तम हो भन्न पनि पाइहाल्नुहुन्छ नि त, त्यसमा त मैले कहाँ गाली गरेको छु र उहाँलाई, होइन? मार्क्सवादका बारेमा ग्रन्थै ग्रन्थ लेख्नु नि, दुनियाँभरलाई पढाउनु, संसारभरिका मान्छेलाई पढाउनु, केही मेला आपत्ति छैन, होइन? संसारभरिका मान्छेले त्यसलाई धारे हात लगाएर सत्य शराब गरे, कहिले कतिका मान्छेले त्यसको टाउको मूल्य त के के गरे, मार्क्सवाद मरेन, होइन? हाम्रो वकिल साहबले दुईवटा शब्द भन्यो, त्यो मार्क्सवाद मरिहाल्ने कुरा पनि होइन। जबसम्म सत्यमा आधारित हुन्छ, होइन, त्यो जब होइन तपाईँलाई नाफामा मरेकै छ नि त, किन भयो त, होइन?
जीवित पनि कहाँ छ र मार्क्सवाद?
मरेकै हुन्छ त। पुँजीवादले जन्मेको थियो 1848मा मरिसक्यो भनेको, तर
सर तपाईँ आफै पुँजीवादी व्यवस्थामा हुनुहुन्छ अहिले, त्यो कुरो छाडिदिनुहोस् न।
होइन, त्यस कारणले गर्दाखेरि त्यो त परिभाषा होइन, त्यसकारण त्यो परिभाषा तपाईँले गर्ने होइन।
पुँजीवादी व्यवस्थाको हिमायती हो तपाईँहरू अहिले।
परिभाषा के हुन्छ भने हामीले गर्ने, हाम्रो परिभाषा, मेरो परिभाषा मैले गर्ने हो, तपाईँको परिभाषा तपाईँले गर्नुहोस्, होइन? तपाईँको विचार, तपाईँको
राजनीतिक दलको बारेमा डिफाइन गर्न पाइँदैन र तपाईँको व्यक्तिगत विषय हुन्छ त्यो।
होइन। अनि
राजनीतिक दल तपाईँको व्यक्तिगत विषय हुन्छ?
मैले कुन दर्शन दिएको छु भन्ने कुराको फैसला तपाईँले गर्ने कि मेरो पार्टीले गर्ने?
हुँदै हुँदैन नि। तपाईँ पनि त सार्वजनिक व्यक्तित्व हो नि, तपाईँको बारेमा किन बोल्न नपर्ने?
त्यो त
तपाईँ सार्वजनिक व्यक्तित्व नि, प्रधानमन्त्रीको सल्लाहकार, सार्वजनिक व्यक्तित्व नि होइन।
होइन। अनि हाम्रो दर्शन के हो भन्ने बारेको प्रवक्ता तपाईँ कि म?
तपाईँको दर्शन के हो भन्ने कुरा व्यवहारबाट रिफ्लेक्ट भइसकेको छ भनेको नि।
होइन, त्यही त हाम्रो महाधिवेशनले गर्ने होला, हाम्रो केन्द्रीय समितिले गर्ने होला, होइन?
त्यो कर्मकाण्ड त जे गर्दा भइहाल्यो नि सर।
होइन, त्यसकारण तपाईँ असहमत हुन सक्नुहुन्छ कि? तपाईँ असहमत हुन त स्वतन्त्र हुनुहुन्छ नि त, तर तपाईँ हजार थरी असहमत हुनुहोस्, तपाईँ मैले सहमत भइदिनुहोस्, निवेदन हालेको छु र
हजुर,
सर 3 करोड जनतै तपाईँहरूसँग असहमत हुँदैछन्, पक्कै
प्लिज। होइन,
अझ एकछिन,
पक्कै
के भयो त? तपाईँसित सहमत हुनु, तपाईँ राष्ट्रपति हुनु नि त, चलाउनु देश,
ठिक छ त,
हजुर, दल
होइन?
भइहाल्छ नि, म नभए अर्को हुन्छ।
खोल्नुहोस्, दल खोल्नुहोस्, सिधै आउँछ होइन।
तपाईँ पार्टी खोल्नु नि त, तपाईँ प्रधानमन्त्री हुनु सिद्धि हो नि त।
ठिक छ, ठिक छ,
हजुर,
असहमत भयो, तपाईँसित सहमत छ भने 3 करोड मान्छे म तपाईँको नमस्ते गरौँला, भएन?
हस्, हामी समयमा चाहिँ यदि सरकारको निर्णयलाई यो सर्वोच्च अदालतले चाहिँ यो चाहिँ कार्यान्वयन नगर्नु भनेर आदेश आयो भने सरकारलाई के हुन्छ यसको प्रश्न?
ठिक छ त, ठिक छ।
होइन, सर्वोच्चले गरेका सबै निर्णयहरू त, फैसलाहरू त सरकारले कार्यान्वयन गर्छ।
हस्, समय सकिएको।
संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले गरेको फैसला के हुन्छ भनेर प्रश्न गर्नु।
हजुर, त्यो भयो भने चाहिँ सरकार हचुवामा निर्णय गर्छ कि भनेर एउटा त्यो सङ्केत गर्छ कि भन्ने मात्रै हो।
त्यसैले त पावर सेपरेसन भनेको त होइन, शक्ति, हाम्रा शक्तिको पृथकीकरण भनेको त एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्नको चाहिँ बनाइएको छ।
हस्, समय सकिएको छ। एकदमै हामीले यसको भ्रमलाई सत्य के हो, आवश्यकता के बाध्यता भन्ने बारेमा हामीले थोरै भए पनि छलफल गऱ्यौँ होइन। यो समाजसँग जोडेको, युवासँग जोडेको, राष्ट्रसँग जोडेको भएर यो विषयलाई छलफल गऱ्यौँ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, हामीले यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने सिलसिलामा सरकारले टिकटकमाथि प्रतिबन्ध लगाइसकेपछि त्यसमाथि आएका प्रतिक्रियाहरू जो मिश्रित रूपमा छन्, यो सही हो भन्ने पनि धेरै देखिन्छन्, यो गलत हो भन्ने पनि धेरै देखिन्छन्। वास्तविकता के हो भन्ने सन्दर्भमा आज हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रशासनिक सल्लाहकार रामदीप आचार्य र अधिवक्ता हरि कटेलसँग जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।